खालको गुट 2025 सालमा विकसित भएको देखिन्छ। त्यसपछि 34 सालमा गएर सुवर्ण शमशेरको निधन भइसकेपछि सन्तुष्टहरू जस्तो 2035 सालमै 3800 समूह भनेर पञ्चायतै प्रवेश गरेको थिए। बीपीको निधनपछि काङ्ग्रेसमा त्रिकोणात्मक नेताहरूको आगमन भयो भनौँ 2039 सालपछि। कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजाप्रसाद कोइराला, उहाँहरू अब सर्वमान्य नेता हुनुहुन्थ्यो गणेशमान सिंह, पार्टीका कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला महामन्त्रीको रूपमा आउनुभयो।
उपस्थित सम्पूर्ण मान्यजनहरू, अतिथिज्यूहरूमा नमस्कार भन्न चाहन्छु। म माधव चौलागाई, एआइसिटी नेपालको तर्फबाट। आज हामीले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत रहेर महाधिवेशन प्रतिनिधि सर्वेक्षण एउटा रिजल्ट हामीले आउट गर्न गइरहेका छौँ। यो एउटा महाधिवेशन प्रतिनिधिहरू जब छानिसक्नुभयो त्यस पछाडि महाधिवेशन प्रतिनिधिहरू बिचमा गरिएको एउटा सर्वेक्षण हो। यो सर्वेक्षणले आगामी आउने नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा अर्थात् प्रतिनिधिहरूले कस्तो चाहिरहेका छन् भन्ने कुरालाई नै मुख्य रूपमा यो सर्वेक्षणले हेरिएको छ। तथ्याङ्क भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तथ्याङ्कले नै निर्णय कसरी गर्ने भन्ने निर्णय क्षमतालाई चाहिँ पक्कै पनि बढाउँछ। त्यो अर्थमा हेर्दै गर्दाखेरि एउटा राजनीतिज्ञको लागि, एउटा राजनीति गर्दै अगाडि बढिरहेको व्यक्तिको लागि तथ्याङ्क झन् कति महत्त्वपूर्ण होला। त्यो कुरालाई हामीले उजागर गर्नको लागि एआइसिटी नेपाल र हामीले सेयरकास्ट इनिसिएटिभ नेपालको सहकार्यमा 914जना प्रतिनिधिहरूलाई प्रत्यक्ष कुराकानी मार्फत विभिन्न प्रश्नहरू सोधेर आगामी नेतृत्वको बारेमा कस्तो हुनुपर्छ भन्ने कुरालाई उजागर गर्न कोसिस गरेका छौँ। एकदमै तथ्यमा आधारित छ र डाटामा आधारित छ त्यो हामीले गरेको। र यसमा एआइसिटी नेपाल एउटा उसको पार्टनरको रूपमा मात्रै हो र यसको सम्पूर्ण काम चाहिँ सेयरकास्टले नै गरेको छ। यो अर्थमा हामी यो डाटा ले अहिले करिब करिब 25%, हामीले सोचेको 25% जति लिएर गर्दाखेरि कस्तो देखियो त अबको नेतृत्वमा काङ्ग्रेसलाई भोट हाल्न आउने व्यक्तिहरूको मानसिकता कस्तो छ, उनीहरूले कस्तो खालको नेतृत्व चाहिरहेछन् भन्ने विभिन्न प्रश्नहरू यसले केही न केही समाधान गर्ने नै छ। यो र सर्वेक्षण, यो डाटा र एउटा त्यो व्यक्तिले पनि भोलिको दिनमा कसरी हिँड्नुपर्छ अर्थात् मेरो कस्तो रहेछ भन्ने कुराहरू पनि त्यो व्यक्तिलाई पनि फाइदा छ र एउटा राजनीति गर्ने व्यक्तिलाई पनि त्यो पक्कै पनि मार्गदर्शन गर्नेछ भने यो सर्वेक्षणले कस्तो नतिजा आउन सक्ला भनेर एउटा पर्यवेक्षण पनि अबको दिनमा गर्छ भन्ने मलाई लाग्दछ। र त्यो सँगसँगै आजको यस कार्यक्रममा हामीले काङ्ग्रेसमा गुट किन हावी छ यो डिस्कसनमा हरिबहादुर थापा दाई, त्यहाँबाट अजय बाबु शिवाकोटी, उहाँ पनि लामो समय एउटा पत्रकारिता सेक्टरबाट अब राजनीतिमा आइरहनु भएको व्यक्ति हुनुहुन्छ। त्यसै गरी द्वन्द्व र शान्तिमा अध्ययन गरिसक्नुभएका प्राध्यापक हाम्रो पीताम्बर भण्डारीजीले यसमा चाहिँ काङ्ग्रेसमा गुट किन हावी हुन्छ भन्ने बारेमा बहस गर्नुहुन्छ भने उहाँलाई विभिन्न क्वेसनहरू सोधेर हाम्रो प्रकाश लामिछाने जो यो डाटा जुन सर्वेक्षण छ यसमा पनि उहाँको महत्त्वपूर्ण भूमिका छ र यो सर्वेक्षणको लिडिङको रूपमा उहाँले काम गर्नुभएको छ र उहाँले यो डाटा देखाएर प्रेजेन्टेसन गरेर यो अबको कार्यक्रमलाई अगाडि बढाइदिनुहुन्छ र साथै उहाँहरूको प्यानलमा पनि डाटा हेरिसकेपछि हामी त्यो कुरालाई अगाडि बढाउँछौँ। र यसको लागि म हाम्रो प्रकाश लामिछानेज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाइदिन पनि म प्रकाशजीलाई अनुरोध गर्दछु।
धन्यवाद।
अलिकति माधवजीले पृष्ठभूमि प्रस्ट्याइसक्नु भएको छ। हामीले किन गऱ्यौँ, कसरी गऱ्यौँ भन्ने कुराको थोरै हाइलाइट्स माधवजीले दिइसक्नु भएको छ। स्वाभाविक हो, हाम्रो देशमा अहिलेसम्म राजनैतिक पार्टीले चुनाव लड्दै गर्दाखेरि चुनाव केमा आधारित भएर लड्ने त, अथवा भनौँ चुनाव त स्वाभाविक रूपमा नागरिकको मत प्राप्त गर्नको लागि लडिन्छ, तर चुनावी रणनीतिहरू बनाउँदै गर्दा, पार्टीको नेतृत्व चुन्दै गर्दा पार्टीका विभिन्न गतिविधिहरूमा जनमत निर्माण गर्दै गर्दाखेरि अलिकति प्रारम्भिक रूपमा अथवा अलिकति आफैले खोजेका तथ्य र तथ्याङ्कहरूमा आधारित रहेर छलफल गर्ने, एजेन्डालाई सेट गर्ने चलन निकै कम देखिन्छ।
त्यो ठ्याक्कै ठुलो भवनको अपोजिटपट्टि हो कि
खास गरी सेकेन्डरी डेटामा बढी भर पर्ने, सेकेन्डरी डेटाभन्दा पनि हाम्रो जस्तो समाजमा अझै पनि हामीले सर्वेक्षणले देखाएको एउटा नतिजातहरू पनि छ।
अपोजिट।
तपाईँ केमा विश्वास गर्नुहुन्छ भन्दाखेरि व्यक्तिगत छलफल, भेटघाट, चिया पसलमा हुने गफहरूमा बढी केन्द्रित हुने चलन छ। हामीले सायद नेपालको सन्दर्भमा राजनीतिक पार्टी केन्द्रित सर्वेक्षण पहिलो पटक गरेका छौँ। सायद किन भनिरहेको छु भने कसैले सानो स्केलमा गरेको हुनाले हामीले पहिलो हो भनेर कसैले दाबी पनि गर्न सक्ला, भले हामीलाई पहिलो हौँ भनेर दाबी गर्नु त छैन, तर सम्भवतः यो लार्ज स्केलमा गरिएको पहिलो हो भनेर म त्यसरी सम्भवतः भन्ने शब्द प्रयोग गर्न गइरहेको छु। यो छलफल हामीले किन पनि गर्न गइरहेछौँ भने काहीँ न काहीँ गुट महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हरेक प्रश्नहरूमा हाम्रा उत्तरदाताहरूले गर्नुभएको कुराकानीका आधारमा राजनीतिक पार्टीमा गुट हुन्छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो, नयाँ कुरा त होइन। तर गुट किन त्यस्तो निर्णायक हुन्छ, गुट किन अलिक स्थायी समयसम्मका लागि भने जस्तो गरेर देखिन्छ लगायतका विषयमा अलिकति छलफल गर्न खोजिरहेछौँ। त्योभन्दा अगाडि डेटा प्रस्तुत गर्छु म, र डेटा प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रा आजका छलफलका वक्ताहरू हरिबहादुर थापा वरिष्ठ पत्रकार हुनुहुन्छ, प्रधान सम्पादक हिकागु.com। त्यसै गरी पीताम्बर भण्डारी त्रिभुवन विश्वविद्यालय द्वन्द्व शान्ति र विकास अध्ययन विभागका उपप्राध्यापक हुनुहुन्छ। त्यसै गरी लामो समयदेखि सञ्चारकर्ममा सक्रिय, सबैले अस्ति उहाँले घोषणा गर्नुभन्दा अघिल्ला दिनसम्म सक्रिय पत्रकार भनेर चिन्नुभएका अजय बाबु शिवाकोटीजी, जुन सञ्चार उद्यमसँग पनि आबद्ध हुनुहुन्छ, पत्रकारिता, लेखन लगायतका कुरामा सक्रिय हुनुहुन्छ। निमा गिरी हुनुहुन्छ, बधाईसहित निमा गिरीलाई पनि म यहाँ हाम्रो आजको प्यानलिस्ट भनेर यहाँ नाम लिन चाहन्छु। उहाँले भर्खरै लुम्बिनी प्रदेशबाट नेपाली काङ्ग्रेसको प्रदेश स्तरीय कमिटीमा सहमहामन्त्रीमा निर्वाचित हुनुभएको छ। प्यानलिस्टहरूलाई अगाडि नै बोलाएर यता फर्केर हेर्न कतिको सहज हुन्छ होला, अहिले त्यहीँबाट हेरौँ, त्यसपछि गरौँला है त। त्यसो हुनुभन्दा अगाडि म अलिकति डेटाको हाइलाइट्स देखाउन चाहन्छु। यो हामीले गरेको सर्वेक्षण 7 दिन जस्तो भयो, हाम्रा साथीहरूले फिल्डमा गएर कुराकानी गरेर त्यो निक्लेको। यो सर्वेक्षण विधि चाहिँ देशभरिका 70वटा जिल्ला कभर गरेका छौँ हामीले। ऱ्यान्डम विधिबाट छानिएका 914 जना। हामीले सर्वेक्षण गर्दाको दिनसम्म लगभग 3800 महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भइसक्नु भएको थियो। केही एकाध जिल्लाको तराईका जिल्लाहरू बाँकी रहेको थियो। ती 3800 जना निर्वाचित भइसकेका महाधिवेशन प्रतिनिधिहरू मध्येको 914 जना छानिनु भएको हो। छानिएको मात्रै होइन, कल त्योभन्दा बढीलाई नै गएको छ, कतिले हामीलाई कल रिजेक्ट गर्नुभयो। यी 914 जना चाहिँ पूर्ण रूपमा उत्तर दिनुभएका महाधिवेशन प्रतिनिधिहरू, पार्टी सभापति, भातृ, शुभेच्छुक तथा जनसम्पर्क समितिबाट प्रतिनिधि बनेर आउनेहरू यसमा इन्क्लुड हुनुहुन्न, विशुद्ध महाधिवेशन प्रतिनिधिकै रूपमा रहेका व्यक्तिहरू हुनुहुन्छ। हामीले 165वटै निर्वाचन क्षेत्रबाट आउने प्रतिनिधिहरूमध्येको स्याम्पल साइजको रूपमा यसलाई मानेको हौँ, जसमा चाहिँ 70 जिल्ला छ, जसको मार्जिन अफ इरर भन्छ सर्वेक्षणको भाषामा, त्यो त्रुटि हुने सम्भावना कतिको कम छ भनिन्छ त्यसलाई चाहिँ होइन। त्यो त्रुटि हुने सम्भावना 2.8, एकदमै न्यून मार्जिन अफ इररमा हामीले चाहिँ यसलाई चाहिँ सर्वे गरेका छौँ, जसमा चाहिँ हाम्रो 11 जना गणक साथीहरूले टेलिफोनबाट कुराकानी गरेर गर्नुभएको छ। सरदरमा एकजना व्यक्तिसँग गरिएको कुराकानी 12देखि 14 मिनटसम्मको रेसियोमा कुराकानी भएको छ, त्यति लामो कुराकानी भएको छ। अनि त्यसमा चाहिँ हामीले सकेसम्म त्यो डेमोग्राफिक इन्फर्मेसन कुनै पनि नछुटोस् भन्ने हिसाबले उमेर पनि सोधेका छौँ, लिङ्ग पनि सोधेका छौँ, उहाँको शैक्षिक योग्यता पनि सोधेका छौँ, उहाँ कुन जात जातिको प्रतिनिधित्व गर्नुहुन्छ त्यो पनि सोधेका छौँ। र हामीसँग अलरेडी उहाँहरूको नाम र नम्बर भएको हुनाले भूगोल र उहाँको निर्वाचन क्षेत्र जिल्ला चाहिँ हामीलाई थाहा हुने कुरा नै भइहाल्यो। त्यसरी चाहिँ कुराकानी गरेका छौँ र सुरुमै उहाँहरूलाई बधाई छ तपाईँहरूलाई भनेर हाम्रो गणकहरूले कुराकानी गर्ने भए हुनाले त्यो ऱ्यापोर्ट बिल्डिङ उहाँसँगको त्यो इन्टिमेट सम्बन्ध बनाउनलाई पनि सजिलो होस् भन्ने हिसाबले त्यसरी गरिएको छ। अब यसमा मैले अलिकति हाइलाइट्स भनिसकेँ। जम्मा उत्तरदाता 914 जना, जसमा चाहिँ 67.6% चाहिँ पुरुष, 32.4% महिलाको सहभागिता रहेको छ। प्रदेशको प्रतिनिधित्व पनि तपाईँ हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 1मा 18%, 2मा 11.2%, बागमती सबभन्दा धेरै छ, त्यसको 18 पोइन्ट समथिङ प्रतिशत छ, गण्डकी त्यसपछि तेस्रोमा छ, होइन, गण्डकी दोस्रोमा छ, बागमती पहिलोमा छ, प्रदेश 1 तेस्रोमा छ, लुम्बिनी त्यसपछि छ 16%, कर्णाली अलिकति कम छ। त्यो चाहिँ जनसङ्ख्याको हिसाबले पनि त्यसमा चाहिँ मिलाइएको छ। शिक्षाको कुरा गर्नुहुन्छ भने सबैभन्दा धेरै स्नातक तह वा त्योभन्दा माथि अध्ययन गर्नुभएको पर्नुभएको छ, जसमा सरदर लगभग लगभग 50% चाहिँ एकदमै साक्षर महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ यसमा उत्तरदाताको रूपमा। उमेर समूहको कुरा गर्दाखेरि सबैभन्दा धेरै चाहिँ 45देखि 59 वर्षसम्मको उमेर समूहका महाधिवेशन प्रतिनिधिहरू सबैभन्दा धेरै पर्नुभएको छ, जुन चाहिँ 50.3% छ भने 60भन्दा माथिको, जसलाई हामीले भन्दा सरदरमा के अरे सामान्यतया ज्येष्ठ नागरिकहरू भन्ने गर्छौँ, ज्येष्ठ नागरिक समूहबाट चाहिँ 20% पर्नु भएको छ भने इन्ट्रेस्टिङ डेटा हामीले युवा भन्ने गरेको समूहबाट पनि 30% सहभागिता रहेको छ। हाम्रो जनसङ्ख्या अनुसार 38% युवाको सहभागिता छ हाम्रोमा भन्दै गर्दाखेरि 30% भनेको सम्भव हामीले त्यसलाई त्यो क्लस्टरलाई पनि हाम्रो नेपालकै जनसङ्ख्यासँग मिल्न गएको छ। उत्तरदाताको पृष्ठभूमिको कुरा होइन, कुन पृष्ठभूमिको बढी हुनुहुन्छ भन्ने कुरा सबैभन्दा धेरै ब्राह्मण हुनुहुँदो रहेछ 27.7%, त्यसपछि क्षेत्री अनि जनजाति अनि दलित नेवार होइन। अब त्यो जनजाति भन्नाले ओभरअल देशको जनसङ्ख्यासँग मिलाउने हो भने नेवार पनि जनजातिमा पर्छ, फेरि त्यो सङ्ख्या त्यहाँ थपिन जान्छ। दलितको कुरा गर्दाखेरि पनि तराईको दलित हो कि पहाडको दलित हो भनेर पनि छुट्याएर हेर्ने गरेका छौँ। जनजाति पनि तराईको जनजाति अथवा पहाडको जनजाति, त्यसरी मुसलमान र अन्यमा पनि पर्नु भएको छ। अब उहाँहरू कुन क्लस्टरबाट जितेको धेरै पर्नु भएको छ भन्दाखेरि निर्वाचन क्लस्टर जुन महाधिवेशनको लागि बनाइएको गाइडलाइनमा 8वटा क्लस्टर भनेर छुट्याइएको थियो, त्यो क्लस्टरलाई हेर्न खोजिएको हो। खुल्लाबाट सबैभन्दा धेरै हुन्छ, लगभग 60%। त्यसपछि खस आर्य महिलाबाट हुनुहुन्छ, खस आर्य पुरुष, दलित, आदिवासी जनजाति, थारू, मधेसी लगायतको त्यो क्लस्टरलाई पनि हामीले हेर्ने कोसिस गरेका छौँ। र हामीले अर्को एउटा प्रश्न के सोधेका थियौँ भने नयाँ र पुरानाहरूको एउटै छ सोच्ने तरिका अथवा फरक छ भन्ने हिसाबले बुझ्नको लागि उहाँहरू पहिलोपटक महाधिवेशन प्रतिनिधि भएर आउनुभएको हो अथवा योभन्दा अगाडि पनि महाधिवेशन प्रतिनिधि भइसक्नु भएको थियो, त्यो पनि हेर्ने कोसिस गरेका थियौँ। जसमा चाहिँ पहिलोपटक छानिएर आउनुभएकाहरू सबैभन्दा धेरै हुनुहुँदो रहेछ, इन्ट्रेस्टिङ होइन, 53.3% चाहिँ पहिलोपटक निर्वाचित भएर आउनुभएको महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गरिएको थियो। यसपटकको महाधिवेशनको नेतृत्व चयनका लागि जुन निर्वाचन प्रणाली नै नयाँ छ, तपाईँलाई कस्तो लागिरहेछ भनेर सोधेको थियो।
अहिले खाने हुँदैन होला त त्यो यसो हिसाब
किनभने धेरै जस्तो रिपोर्टिङ चाहिँ के भइरहेको थियो भने नयाँ प्रणालीमा जाँदै गर्दा धेरैजना झुक्किनु भयो, कन्फ्युज भयो, प्रोसेस नै धेरै, कति चरणको निर्वाचन हुने, कुन कुन चरणबाट कति प्रतिनिधित्व हुने भन्ने थियो।
तिमीसँग तिमीसँग हाम्रो सुनेको छ।
त्यसमा ठिक लाग्यो भन्नेहरू, ठिक भएन भनेर रिपोर्टिङ आइरहँदा ठिक लाग्यो भन्ने महाधिवेशन प्रतिनिधिहरू धेरै हुनुहुन्छ, बेठिक लाग्यो भन्ने जम्मा 12.8% हुनुहुन्छ। थाहा नपाउनेहरू पनि हुनुहुन्छ, भन्न नखोज्नेहरू पनि हुनुहुन्छ, तर त्यो एकदमै सानो सङ्ख्यामा रहेको छ। अर्को प्रश्न थियो काङ्ग्रेस पार्टी र काङ्ग्रेस पार्टीको चुनावलाई लिएर धेरै बहस हुन्छ, स्वाभाविक हो, ठुलो पार्टी भए हुनाले बहस हुनु। आर्थिक चलखेलको कुरा एकदमै धेरै उठ्ने गरे हुन्छ होइन। यो पनि हामीले एउटा प्रश्न सोधेका थियौँ, आर्थिक चलखेल अथवा भोटको किनबेच हुन्छ कि हुँदैन भन्ने कुरामा हुन्छ भन्ने चाहिँ सबैभन्दा धेरै हुनुहुन्छ। अनौठो कुरा, लगभग 50%लाई नेपाली काङ्ग्रेसको चाहिँ महाधिवेशनका क्रममा मतदातालाई प्रभावित पार्ने काम अथवा भोट किनबेच गर्ने काम हुन्छ भन्ने लागिरहेको छ धेरै महाधिवेशन प्रतिनिधिलाई। हुँदैन भन्ने जनमत पनि कमजोर होइन, 32.1%ले हुँदैन पनि भन्नुभएको छ होइन। र थाहा छैन, हुन पनि सक्छ नहुन पनि सक्छ, अब यो यसै भन्न सकिन्न भन्नेहरू चाहिँ 15% हाराहारीमा हुनुहुन्छ र भन्न नसक्नेहरू पनि हुनुहुन्छ, के को भन्ने भयो। महाधिवेशनले कस्तो नेतृत्व चुनेर पठाउला, तपाईँलाई कस्तो नेतृत्व चुनेर आउने अपेक्षा छ अथवा देख्नुहुन्छ भनेर सोधिएको प्रश्नमा चाहिँ मिश्रित हुन्छ। नयाँ र पुरानोको भन्ने चाहिँ सबैभन्दा धेरै छ, जसलाई लगभग 53% भनौँ, 52.4%ले चाहिँ त्यो देख्नुहुन्छ सम्भावना मिश्रित आउँछ भनेर। एकदमै नयाँ अनुहार आउँछन् भन्नेमा पनि राम्रै मत छ, त्यो भनेको लगभग 14%ले चाहिँ नयाँ अनुहार आउँछन् यसपालि चाहिँ पुरानै दोहोरिँदैनन् भनिरहनु भएको छ भने समावेशी नेतृत्व, यो तिनवटा अगाडि माथिको तिनवटा हेर्नु भने लगभग पोजिटिभ अपेक्षा गरिएको नतिजा देखिन्छ, जुन चाहिँ सबैभन्दा धेरै छ। 53, 13, 12 जोड्दाखेरि नयाँ मिक्स युवाको प्रतिनिधित्व पनि भएको, समावेशी अनुहार पनि भएको होइन, अलिकति केही अग्रज अघिल्लो पुस्तालाई पनि ल्याउनै पर्ने अवस्थामा त्योलाई पनि जोड्दै गर्दाखेरि आउँछ भन्ने अपेक्षा चाहिँ धेरैको छ। पुरानै आउँछन् भन्नेहरू चाहिँ थोरै हुनुहुन्छ र हाम्रै गुटको आउँछन् है भन्नेहरू पनि हुनुहुन्छ, त्यो पनि अलिकति सानो सङ्ख्यामा रहेको छ। अन्य पनि छ, थाहा छैन भन्ने पनि रहेको छ। हामीले चाहिँ यो रिड अलाउड भन्छ सर्वेको भाषामा, सुनाएर यी मध्ये चाहिँ तपाईँलाई सबैभन्दा धेरै कुन कुराले प्रभावित पार्छ जस्तो लाग्छ भनेर सोधेका छौँ। त्यो चाहिँ ग्लोबल्ली नै निर्वाचनमा अब आफ्नो टेरिटोरी वाइजको कन्टेक्स्ट हुन सक्ला, प्रभावित मतदातालाई प्रभावित पार्ने केही इन्डिकेटरहरूलाई हामीले त्यहाँ राख्यौँ। तपाईँलाई लाग्छ के यस्तो हुन्छ अथवा हो भने कुनै एउटा स्थान तपाईँलाई सबभन्दा धेरै कसले प्रभाव पार्छ जस्तो लाग्छ भनेर सोधेका छौँ। जसमा चाहिँ लोकप्रियता, व्यक्तित्व होइन, त्यो चाहिँ उम्मेदवारको है, उम्मेदवारको लोकप्रियता, उम्मेदवारको व्यक्तित्व होइन, उम्मेदवारले पैसा कति परिचालन गर्न सक्छ, उम्मेदवारको राजनीतिक एजेन्डा होइन, उम्मेदवार यो मेरो नातागोता पर्ने मान्छे हो भनेर उसको लागि उसको नातागोताको सर्कल कति ठुलो छ पार्टीभित्रको त्यो, अनि केही पनि प्रभाव पार्दैन भन्ने कुरा, क्षेत्रीयता, जातीयता, ठेकापट्टा, व्यवसाय, विरासत, भोज भतेर, जागिरको लोभ अथवा अन्य केही हो भने त्यो पनि भन्न सक्ने गरेको दिएका थियौँ अप्सनहरू। त्यसमा सबैभन्दा धेरै चाहिँ व्यक्तित्वले प्रभाव पार्छ भन्नेहरू हुनुहुन्छ र व्यक्तित्व र लोकप्रियतालाई सँगसँगै उस्तै उस्तै मानेर हो अथवा के हो कारण थाहा छैन, जस्ट 0.1% मात्रै फरक छ त्यो दुईटामा। अनि पैसाको चलखेल पनि महत्त्वपूर्ण भएर आएको छ, त्यसले ती दुईटालाई काउन्टर दिने गरिको पैसाको चलखेल त्यहाँ देखिन्छ। अघि एउटा प्रश्नमा 50% पैसाको चलखेल हुन्छ भन्दै गर्दाखेरि पैसाको चलखेल पनि टप 3 एजेन्डामा यहाँ परेको छ भने चौथोमा चाहिँ उम्मेदवारको राजनीतिक एजेन्डा होइन। सरसर्ती हेर्दा यो तिनवटा चिज लोकप्रियता, व्यक्तित्व र राजनीतिक एजेन्डा पोजिटिभ एस्पेक्टबाट हेर्ने हो भने ठुलो त्यसको भूमिका रहन्छ भन्नुभएको छ। र सँगसँगै पैसाको चलखेललाई नकारात्मक मात्रै नबुझौँ, प्रमोसनको लागि पनि त्यो पैसा युज हुने हिसाबले बुझ्ने हो भने त्यसलाई पनि त्यहाँ धेरै मत दिएको देखिन्छ। र नातागोता केहीको पनि प्रभाव पर्दैन भन्नेहरू थोरै हुनुहुन्छ होइन, त्यो खालको नतिजा हामीले हेर्न सक्छौँ। अर्कोमा जाउँ। यो सरसर्ती हेर्दै गर्दा तपाईँहरूले जोड्न सक्नुहुन्छ गुटको कुरा, आर्थिक चलखेलको कुरा धेरै ठाउँमा जोडिएर आएको छ होइन। विदेशमा बस्नेहरू नेपालीहरू है, सबैको होइन, विदेशमा बस्ने नेपालीहरूको कतिको प्रभाव पर्छ त यो दुई तिनवटा कन्टेक्स्टमा। एउटा त अब रेमिटेन्स पठाउने ठुलो ऊ हो, अर्को कुरो विदेशमा बसेकाहरू प्राय पढे लेखेका हुन्छन्, केही कुरा बुझेका हुन्छन् भन्ने हुन्छ। अर्को कुरो विदेशमा बसेको मान्छेले घरका मान्छेहरूलाई यसपालि त्यो चाहे जेनरल इलेक्सनमा होस् चाहे पार्टीकोमा होस् फलानालाई भोट हाल्ने है भन्ने कुरासँग परिवारको छलफल हुन्छ कि हुन्न भन्ने तरिकाले पनि चाहिँ यो कुरा, यो प्रश्नले महत्त्वपूर्ण भूमिका खेल्छ। विदेशमा बस्ने नेपालीहरूको प्रभाव पर्नेमा धेरै मत देखिन्छ, एकदम पर्छ भन्नेमा 23 लगभग 24% हुनुहुन्छ, अलिअलि भए पनि प्रभाव त पर्छ है भन्नेमा चाहिँ 61.4% हुनुहुन्छ। समग्रमा प्रभाव पार्ने देखिन्छ यसरी हेर्दाखेरि, पर्दैन भन्नेहरू एकदम थोरै हुनुहुन्छ, 13%। अब यो प्रश्न आजको मुख्य छलफलको प्रश्न पनि हो। काङ्ग्रेसको महाधिवेशनमा केन्द्रीय कार्य समितिमा भोट हाल्दा तपाईँ आफ्नै गुट, समूह वा पक्षका उम्मेदवारलाई मात्रै भोट हाल्ने सम्भावना कतिको छ भनेर सोधिएको प्रश्नमा चाहिँ सर हेर्दाखेरि चाहिँ गुटका व्यक्तिलाई मात्रै भोट हाल्ने सम्भावना छैन भन्ने सबभन्दा ठुलो देखिन्छ। सरसर्ती हेर्दा 51% छ, तर हाल्दिनँ भन्नेहरूको सङ्ख्या एकदम कम देखिया छ, 17% छ। त्यो तुलनामा ठुलो जनमत रिजर्भ बसेको छ, 32%ले अवस्था हेरेर निर्णय लिन्छु भनेका छन्। त्यो अवस्था हेरेर निर्णय लिने अवस्था भनेको कस्तो हो, किन साइलेन्स बसिरहेका छन्? त्यो भनेको आफ्नै गुटलाई हेरौँ, उम्मेदवार हेरौँ, त्यही अनुसार अन्तिममा निर्णय राख्ने को हो भन्ने पो हो कि त्यो रिजर्भ बसेको उसले ठुलो प्रभाव पार्ने देखिन्छ। हामीले सरस्वती एनालाइसिस गर्दाखेरि पनि अगाडिबाट दिने ट्रेन्ड र यहाँनिर हेर्दै गर्दाखेरि काङ्ग्रेसमा तलैदेखि काहीँ न काहीँ गुट बलियो भएर आएको कुराले यो डेटाले पुष्टि पो गरे हो कि अथवा के हो, त्यसबारेमा अलिकति एक्सपर्ट ओपिनियन पनि लिउँ, छलफल पनि गरौँ। र यो कुरा चाहिँ not only Congress, भोलि अन्य पार्टीमा पनि त्यो इन्डिकेटर त त्यहाँ गएर पनि हेर्न सकिन्छ नि त। नेपालको पोलिटिकल पार्टीहरूमा गुट चुनावका बेलामा हुने अस्थायी गुटहरूको कुरा एउटा भयो, लामो समयसम्म हुने गुटहरू अर्को कुरा हो। यो चाहिँ छलफलको विषय हुनुपर्छ भनेर यो विषयलाई राखेका छौँ। म अघि नाम उद्घोष गरेका हाम्रा प्यानलिस्टज्यूहरूलाई अगाडि निम्ता दिन चाहन्छु। हरिबहादुर थापाज्यू वरिष्ठ पत्रकार, पीताम्बर भण्डारीज्यू उपप्राध्यापक त्रिभुवन विश्वविद्यालय, अजय बाबु शिवाकोटीज्यू सञ्चार उद्यमी र निमा गिरीज्यू युवा नेत्री, सबैजनालाई अगाडि निम्ता गर्न चाहन्छु। र यसबाहेक हामीले सोधेका प्रश्नहरू यति मात्रै थिएनन्, कतिपय प्रश्नहरू हामीले डिस्क्लोज गर्न किन खोजेनौँ भने व्यक्ति केन्द्रित होइन, कतिपय अवस्था व्यक्तिको लोकप्रियताको बारेमा पनि हामीले प्रश्न सोधेका छौँ, कतिपय अवस्थामा पार्टीको नेतृत्वसँग सन्तुष्टि र असन्तुष्टिको बारेमा पनि प्रश्नहरू सोधेका छौँ होइन, छिमेकीहरूको प्रभावको बारेमा प्रश्न सोधेका छौँ, धर्मको प्रभावको बारेमा प्रश्न सोधेका छौँ। यी कुराहरू कहिलेकाहीँ धेरै कन्ट्रोभर्सियल पनि हुन्छन् कि भन्ने हिसाबले अहिलेसम्म चाहिँ हामीले त्यसलाई चाहिँ रिजर्भमै राखिराखेका छौँ। सर्वेक्षणले चाहिँ देखाएको छ एउटा खालको सिनारियो चाहिँ। म पहिलो प्रश्न चाहिँ अलिकति क्याजुअल बनाउनलाई सजिलो पनि होला भन्ने हिसाबले हरिदालाई सोध्न चाहन्छु।
जस्तो यो हामीले हेऱ्यौँ नि गुटको कुरा, गुट जहिलेसुकै बलियो बनेर आउँछ भन्ने कुरा तथ्यले पनि पुष्टि गर्यो। गफगाफले त पहिला हामीले थाहा पाएकै कुरा हो। यसो इतिहास फर्केर हेरौँ न, काङ्ग्रेसमा गुट भन्ने चिज कहिलेबाट स्थापित भयो?
काङ्ग्रेस स्वयंमै दुई पार्टी मिलेर नेपाली काङ्ग्रेस बनेको हो र सुरुमै दुईटा गुटबाट एउटा पार्टी बनेपछि स्वाभाविक रूपमा पहिला आफ्नो आफ्नो गुटमा भएका मान्छेहरू दुई पार्टी हुँदा पनि त्यही समूहमा रहे र त्यसमा अन्तर्घुलन हुन समय लाग्यो। जस्तो 2015 सालको चुनावमा गएर चाहिँ अन्तर्घुलन भयो। जस्तो 12 सालकै चुनावमा सुवर्ण शमशेर र गणेशमान सिंह चुनाव लडेको, यद्यपि त्यतिखेरका प्रभावशाली नेता बीपी कोइरालाले अलिकति त्यसरी खुलेर चाहिँ यता र उता देखाउनु भएन। यद्यपि उहाँको चाहिँ सुवर्ण शमशेरलाई थियो, तर उहाँको एकदम साथमा चाहिँ गणेशमान सिंह हुनुहुन्थ्यो 2012 सालको वीरगञ्ज महाधिवेशनमा। र अब 2017-15 सालको चुनावमा अब सबैले सहयोग पनि केही चाहिँ अब नेपाली काङ्ग्रेस अर्को पार्टीबाट भनौँ न, जुन बीपी कोइरालाले नेतृत्व गरेको भन्दा सुवर्ण शमशेरतिरबाट आएका मानिसहरूलाई 2015 सालमा को चुनावमा सहयोग गरेन भन्ने गुनासाहरू आएका हुन्। 2015 साल फागुन 7 गते जब चुनाव सुरु भयो त्यतिखेर आएका हुन्। तर 2016 सालमा मन्त्री परिषद विस्तार गर्दा दुवै गुटलाई उत्तिकै ब्यालेन्स गरेर लगेको देखिन्छ बीपी कोइरालाले। र 2017 साल पुस 1 गते जब पार्टी चाहिँ दलमाथि प्रतिबन्ध लाग्यो, त्यसपछि अब काङ्ग्रेस एक किसिमले भने छिन्न भिन्नमा पुग्यो, कोही प्रवासीमा पुगे। र यद्यपि त्यतिखेरसम्म काङ्ग्रेसमा 2025 सालसम्म खासमा काङ्ग्रेसमा सैद्धान्तिक रूपमा चाहिँ त्यसरी गुट देखिएको छैन। तर 2025 सालमा गएर चाहिँ जब बीपी कोइरालालाई जेलबाट छुटाउने बेलामा सुवर्ण शमशेरले चाहिँ राजाको अलिकति पञ्चायतको झुकावतिर र पञ्चायती व्यवस्थामा यो संविधान संशोधन गर्न सकियो भने पञ्चायती व्यवस्था अन्तर्गत जान सकिन्छ भन्ने र राजाप्रति एउटा सभक्ति कृतज्ञता ज्ञापन गर्छु भन्ने जुन बीपी कोइरालाहरूलाई छाडिसकेपछिको जुन वक्तव्यहरू आयो, त्यतिखेर गएर चाहिँ गणेश तीन गुट देखियो काङ्ग्रेसमा, एक बीपी कोइराला, सुवर्ण शमशेर र कृष्णप्रसाद भट्टराई जो मुलुकमै रहेर आन्दोलन गर्नुपर्छ भन्ने, बीपी कोइराला बाहिर रहेर आन्दोलन गर्नुपर्छ, बाहिर रहेर पनि सशस्त्र आन्दोलन गर्नुपर्छ भन्ने र अलिकति पञ्चायतसँग मिलेर जाउँ भनेर सुवर्ण शमशेर हो। तीन खालको गुट 2025 सालमा विकसित भएको देखिन्छ। त्यसपछि 34 सालमा गएर सुवर्ण शमशेरको निधन भइसकेपछि अब त्यो समूह नेपाली काङ्ग्रेसमै अब एक किसिमले आबद्ध भयो। तर त्यसमा कतिपय असन्तुष्टहरू जस्तो 2035 सालमै 3800 समूह भनेर पञ्चायतै प्रवेश गरे, जुन बीपी कोइरालाहरूसँग सहमत हुन नसकेर त्यसमा चाहिँ धेरै जसो मान्छे चाहिँ सुवर्ण शमशेर नजिकका थिए। अब त्यसपछि जब बीपीको निधनपछि काङ्ग्रेसमा त्रिकोणात्मक नेताहरूको आगमन भयो भनौँ 2039 सालपछि बीपी कोइरालाको निधनपछि कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजाप्रसाद कोइराला, उहाँहरू अब सर्वमान्य नेता हुनुभयो गणेशमान सिंह, पार्टीका कार्यवाहक अध्यक्ष हुनुभयो कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला महामन्त्रीका रूपमा आउनुभयो। र त्यो किसिमले भन्यो भने अब त्योमा पनि 2042 सालको सत्याग्रह आन्दोलनको बेलामा चाहिँ आन्दोलनमा जाने अथवा दरबारसँग मिलेर जाने भन्ने खालको दुई खालको मतहरू थियो। त्यसमा कतिपय प्रष्ट रूपमा अब गुटमा देखिएका थिए अथवा कतिपयलाई अब बाहिर बस्दा बस्दा गाह्रो पनि भइसकेको थियो, पञ्चायती चुनावलाई कुनै पनि रूपमा उपयोग गर्न सकिन्छ कि भन्ने मान्यता काङ्ग्रेसभित्र पलाएको थियो। 2043 सालकै चुनावमा त्यो कारणले 2042 बाटै त्यो प्र्याक्टिस भएको छ। र 43 सालको यद्यपि 2043 सालको चुनावमा काङ्ग्रेसले भाग लिएन, तर 44 सालमा गएर चाहिँ अब धेरै नै टाढिन थाल्यौँ भनेर चाहिँ स्थानीय तहको चुनावमा चाहिँ त्यतिखेरको पञ्चायती जुन नगरपालिकाहरूको चुनाव र गाउँपालिकाको चुनावमा काङ्ग्रेसले ठाउँ ठाउँमा भाग लिएको छ। तर यद्यपि कम्युनिस्टहरूले चाहिँ 2043कै चुनावमा उपयोग गरेका हुन्। त्यो गर्दा काङ्ग्रेसमा अब कन्टिन्यू रूपमा चाहिँ गुटहरू चाहिँ विकसित हुँदै आएको छ। त्यो चाहिँ जस्तो किशुनजीको निधन नहुँदासम्म एक किसिमले गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह त अब 51मा काङ्ग्रेस छोडेपछि उहाँको गुटमा आउने भएन होइन। त्यसपछि अब कहिले अब त्यो ठाउँमा चाहिँ जस्तो कृष्णप्रसाद भट्टराईको ठाउँमा अब जुन पछि गएर शेरबहादुर देउवाले लिनुभयो, गिरिजाप्रसाद कोइरालाको चाहिँ सुशील कोइरालाले लिनुभयो। त्यो कारणले आजसम्म काङ्ग्रेसमा चाहिँ गुटभन्दा बाहिरबाट त्यति धेरै राजनीति भएको जस्तो लाग्छ। गुटै छ कुनै न कुनै रूपमा। अब ती गुटका पात्रहरू चाहिँ फेरबदल भइरहेका छन्। अब कतिपय बेलामा अवसरका लागि फेरबदल भएका छन्। अब कतिपय बेलामा यसो निष्ठा, त्याग, तपस्या एउटा नेतालाई मान्दै आएको कारणले गर्दाखेरि त्यही नेतासँग निरन्तर रहेको पनि पाइन्छ। जस्तो कृष्णप्रसाद भट्टराईसँग रहेका धेरै मानिसहरू उहाँलाई छाडेनन्, अन्तिम समयसम्म छाडेनन् र तर उनीहरू कति अधिकांश चाहिँ गिरिजाप्रसाद कोइरालासँग मिल्न आउन सकेनन्। त्यो कारणले गर्दा शेरबहादुर देउवातिर पुगेका हुन्। 2057 सालको पोखरा महाधिवेशनसँगै एक किसिमले भने गुटको रूपमा शेरबहादुर देउवा, यद्यपि अलिकति गुट चाहिँ 52 सालमा जब भदौ 26 गते प्रधानमन्त्री हुनुभयो त्यतिखेर नै अलिकति उहाँले विकसित गर्न खोज्नु भएको हो त्यो, तर उहाँले चाहिँ त्यो गुटको रूपमा चाहिँ कृष्णप्रसाद भट्टराई नै त्यसको नेता मानिरहनु भएको कारणले गर्दाखेरि त्यतिले उदाउनु भएको थिएन। तर अब कृष्णप्रसाद भट्टराईको 2056 साल चैत 3 को राजीनामा, अनि त्यसपछि गएर चाहिँ 2057 साल, 58 साल, 57 सालको पोखरा महाधिवेशनमा गिरिजाप्रसाद कोइरालासँग शेरबहादुर देउवाले जुन 507 मत ल्याएर प्रतिस्पर्धामा आए, त्यसपछि चाहिँ उहाँ चाहिँ एक किसिमले भने अब गुटको रूपमा उदाएको चाहिँ मलाई 2057 सालपछि र आजसम्म उहाँ लगभग 20 वर्ष 21 वर्षको निरन्तर रूपमा एउटा गुटलाई लिएर बसिरहनु भएको छ। यद्यपि बिचमा गएर 59मा गएर पार्टी फुटाउनु भयो, त्यो पार्टी फुटाएर 64मा आएर पार्टी जोड्नुभयो, जोडे पनि त्यो चाहिँ एउटा गुट चाहिँ लिएर आउनुभयो, तर पात्रहरू चाहिँ परिवर्तन भइरहेको छ, त्यसमा सधैँभरि कन्टिन्यू चाहिँ छैन। किन गुट हुन्छन् भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने अब हाम्रो अलिकति संस्कारगत रूपले हेर्ने हो भने हामी एक किसिमले जमिनदारी प्रथा, एक किसिमले सामन्ती उसमा हुर्केर आएको हो। त्यो प्रथा र त्यो संस्कारमा चाहिँ के हुन्छ भने संरक्षक र संरक्षित भन्ने हुन्छ। अहिले पनि यसो हेर्नुहुन्छ भने भोट कसले पाएको छ तराईतिर हेर्नु, संरक्षितहरूले पाएका छन्, संरक्षितहरू त्यतिका मतदाता भएका छन्। अनि गुट पनि त्यस्तै हो। अब कोही न कोही त कसैले कसको फेर समात्नु पऱ्यो, नभए फेर्न सक्दैन, नचिनी भयो। अनि चिनिनको लागि र कतिपय त्यो गुटलाई उपयोग गरेर पछि त्यो गुटका नेतालाई नै धोका दिएकाहरू धेरै छन्। जस्तो गिरिजाप्रसाद कोइरालालाई मैले एकचोटि लेखेको थिएँ, गिरिजाप्रसाद कोइरालालाई धोका दिनेको सङ्ख्या ठुलो भयो 57 सालसम्म पुग्दा। उहाँले नै काहीँ नदेखेका पात्रलाई टिपेर ल्याउनु भयो, पदमा पुर्याउनु भयो, तर धोका दिँदै गएर उहाँकै विद्रोही बनेको र उहाँलाई चुनावी प्रतिस्पर्धामा आएको पनि मैले चाहिँ काङ्ग्रेसमा पात्रहरूमै देखेको कारणले गर्दा पात्रहरूले कतिपय बेलामा त्यो गुटलाई उपयोग गर्न आएका छन्। अनि त्यो गुटको नेताले के भने आफ्नो पनि त सङ्ख्या बढाइरहनु पऱ्यो, अनि त्यो सङ्ख्या चाहिँ निरन्तर राख्नको लागि पनि एक किसिमले चाहिँ त्यो गुटलाई बलियो बनाएको छ। तपाईँले अहिले जस्तो आर्थिक चलखेलको कुरा आयो, त्यो गुट बलियो बनाउनु त पैसा त चाहियो। अनि त्यो नेताले चाहिँ अब के भने त्यो आफ्नो गुटलाई गुटमा रहेका जो संरक्षित छन्, संरक्षितहरूलाई चाहिँ सधैँभरि संरक्षण त दिएर त भनेको हात मात्रै दिएर भने कति बेलामा त पैसा पनि दिनुपर्छ होला। अनि त्यसका लागि चाहिँ विविध तरिकाले पैसाको खेल चाहिँ छ त्यो। र कुनै पनि अब जस्तो किन चाहिँ एकदम इमान्दार चिनिएका यो चाहिँ नेता जित्नु राम्रो होला भन्ने हामीलाई लाग्छ नि, तर चाहिँ किन ऊ टिकिरहन सक्दैन भन्दा उसले त्यो आफ्ना संरक्षितहरूलाई सधैँभरि पालिरहन सक्दैन। पालिरहन नसक्दाको परिणामले गर्दा अनि गुटबाट कहिलेकाहीँ यता जाने उता जाने चाहिँ क्रम छ। त्यसले गर्दा काङ्ग्रेसमा गुट नयाँ होइन, गुट हो। तर अब गुटले चाहिँ अब यसपालिको चुनावमा जसरी पहिला चाहिँ अलिअलि गुट यो तल्लो तहमा चाहिँ थिएन, माथिल्लो तहमा थियो, तल वडा तहसम्म चाहिँ गुट थिएन। अहिले यसपालिको चुनावमा त अलिक डरलाग्दो गरी वडा तहसम्म नै एक किसिमले गुट गएको छ। तिनीहरूको सबैको मन भाँचिएको छ। आउँदो चुनावमा त्यसको कति प्रभाव पर्छ भन्ने कुरा काङ्ग्रेसको नेतृत्वले मूल्याङ्कन गरेका छ कि छैन थाहा छैन, तर त्यसको तलसम्म पुगेको छ। अब जुन 51 सालमा प्रवेश भएको काङ्ग्रेसमा प्रवेश भएको एउटा शब्द थियो अन्तर्घात, त्यो अन्तर्घात चाहिँ अब यो आउँदो चुनावमा बदला लिइदिए भन्ने त समस्या पर्न सक्छ। त्यो कारणले गर्दा यो अहिलेको उनीहरूले एक किसिमले उनीहरूले आफ्नो नेतामा स्थापित हुनका लागि रमाउँदै गुटलाई चाहिँ मलजल गरे, प्रश्रय दिए। त्यसको परिणाम आउँदो चुनावमा पऱ्यो भने के हुन्छ? संसदीय चुनाव, प्रदेशको चुनाव र स्थानीय तहको चुनावमा पऱ्यो भने काङ्ग्रेसलाई नराम्रो अलिकति घाटा लाग्नेवाला छ। काङ्ग्रेसले अब त्यो यो जुन किसिमले चुनाव सकिन साथ चाहिँ फेरि एकताको लहर लिएर जुन गुट त्यो जसले जित्छ, जित्ने पात्रले चाहिँ गुटलाई चाहिँ अन्त्य गर्नको लागि फेरि वडा तहसम्मै पुग्ने एउटा माहौल चाहिँ सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद। म पिताम्बरजीलाई सोध्न चाहन्छु, तपाईँ द्वन्द्व शान्ति र विकासको प्राध्यापक पनि हुनुहुन्छ होइन? द्वन्द्व बढाउने महत्त्वपूर्ण कारकमध्ये द्वन्द्व के अरे गुट पनि भइराखेको देखिन्छ सरसर्ती हेर्दै गर्दाखेरि होइन? गुटले उठाउने एजेन्डामा अलिकति त्यो द्वन्द्व छिटो बढ्ने कि छिटो घट्ने भन्ने कुरा हुन्छ होला। यो मान्छेको गुट बनाउने नेचर राजनीतिक पार्टीहरूबाट मान्छेले अरूले सिक्या हो अथवा चाहिँ अन्य स्वभाव पनि हाबी भएर हुन्छ, त्यो दोस्रो बहसको विषय होला। पोलिटिकल पार्टीहरूमा किन गुट निर्णायक हुन्छन् तपाईँले सरसर्ती हेर्दा?
अब अहिले हरिदाले पनि थुप्रै कुराहरू भनिसक्नु भएको छ यो विषयमा। दाइको छन् दलीय द्वन्द्वका यो बारेमा प्रकाशित गरिदिएको बारेमा हेर्दाखेरि पनि दलहरूभित्रको आन्तरिक द्वन्द्व कुन कुन रूपबाट हुन्छ भन्ने कुराहरू हामीलाई त्यति धेरै नौलो चाहिँ छैन। हामीलाई धेरै कुराहरू प्रश्न गरिसकेका छन् ती विषयहरूमा हेर्दाखेरि। तर गुटहरू किन निर्णायक हुन्छन् भन्ने मूल प्रश्न यहाँनिर छ नि। गुटहरूले कसरी काम गर्न थाले भन्ने चाहिँ महत्त्वपूर्ण रहेछ होइन।
वा सहायक पो हुन् कि गुटहरू निर्णायक नभइकन सहायक पो हुन् कि?
गुटहरू प्राय गरेर निर्णय गर्ने बेलामा चाहिँ गुटहरूको त्यो कुरा जुन कुरा बाहिर आउँदैन नि धेरै, भित्रभित्र कोठे बैठक भन्छौँ नि अझ हामी धेरै जसो त्यो गुटहरू अपरेट गर्ने त कोठे बैठकमा हो नि त। गुटहरूले अघि हजुरले भन्नुभयो खासै एजेन्डा बोक्दैनन् गुटहरूले। एजेन्डा बोक्ने कहिलेसम्म थियो भने अघि हरिदाले भन्नुभएको जस्तो बिपीको पालासम्म होइन, कृष्णप्रसाद भट्टराईहरूको पालासम्म, गिरिजाप्रसाद गणेशमानहरूज्यूहरू हुँदासम्म उहाँहरूको बेलासम्म चाहिँ एजेन्डाले प्रवेश पाएको, कतिपय मुद्दामा मतान्तर भएको त्यस्तो देखिन्थ्यो कि। तर अहिले त गुटहरूले कसरी अपरेट गर्न थाले भने केही वैयक्तिक पद लाभ होइन, स्वार्थ वैयक्तिक है त्यो पनि फेरि, अनि त्यो हाबी हुन थाल्यो। अनि त्यसको त्यो आधारलाई मानेर निर्णय गर्नका निम्ति गुट हाबी भयो कि, किनभने एजेन्डाको बारेमा बृहत रूपमा छलफलमा लैजाने आम मानिससँग गुटलाई पनि त आम पब्लिकसँग जोड्न सकिन्छ नि त। गुट त पब्लिकसँग त जोडिएन। राजनीतिक जब गुट जोडिँदैन भने राजनीतिक दल कसरी जोडिन्छ त पब्लिकसँग? त्यसैले त्यो गुटहरूले अपरेट चाहिँ कहाँ गर्यो भन्दा पब्लिक स्पेसमा गुटले कहिले पनि काम गर्दैन थियो प्रायः। तर हाम्रै इतिहासले के देखाउँछ भन्दा फेरि नेपालको इतिहासले के देखाउँछ भन्दा गुटहरूले एजेन्डा उठाउँथ्यो नि त पहिला त, एजेन्डा त आम मानिसको एजेन्डा हुने, तर अहिले त्यो भएन। अनि गुटहरू किन हाबी र निर्णायक भए भन्दा जस्तो तलदेखि माथिसम्म एक खालको भर्टिकल लिगेसी जुन छ पार्टीभित्रको आन्तरिक राजनीतिक प्रणालीको भर्टिकल लिगेसीमा चाहिँ कस्तो देखियो भने यो राजनीतिक पदको मात्रै होइन, सामाजिक अथवा अरू आर्थिक शैक्षिक क्षेत्रहरूमा पनि कोही केही मान्छे काहीँ बन्नु छ भने त्यो बन्नका निमित्त कसलाई समात्ने? एउटा मान्छेलाई त समात्नु पर्यो नि। के बन्नका लागि? चुनावको बेलामा पदमा पुग्नका लागि, चुनाव नहुँदा निरन्तर अरू जति पनि गतिविधिहरू छन् ती गतिविधिहरूलाई प्रणालीले सम्बोधन गर्दैन। दलभित्रको प्रणालीले दलीय प्रावधानमा सम्बोधन गरेन र राष्ट्रभित्र रहेको जुन मूल प्रणाली छ त्यो प्रणालीले चाहिँ कसैको पनि समस्यालाई सम्बोधन गरेन। अनि त्यो प्रणालीले सम्बोधन नगरिसकेपछि एउटा मान्छेलाई समात्नु पर्यो। त्यो मानिसलाई समात्दै समात्दै जाँदाखेरि एउटा काम गरिदिएको व्यक्तिसँग त्यो निकटताको सम्बन्ध हुने भयो। र यहाँ त कस्तो देखियो भन्दा आजीवन रूपमा एउटा व्यक्ति र आफूले मानेको नेताको बिचमा सम्बन्ध हुन थाल्यो कि त्यसले कसरी पनि गर्यो भन्दा त्यसमा त हाम्रो गुटहरू निर्माण गर्ने प्रक्रियामा त हाम्रो दलहरूको जुन आफ्नो खालको विधान छ त्यसले पनि लिएको छ। कतिपय सन्दर्भमा कुराहरू आएका छन् नि त अहिले त। जस्तो एउटै व्यक्ति एउटै पदसम्म कति कार्यकालसम्म रहन पाउने हो, निरन्तर रूपमा पाउन भइसकेपछि त उसलाई निरन्तर रूपमा ऊ सञ्चालित हुन पर्यो नि त। अनि ऊ त्यो सञ्चालित हुनका निमित्त उसलाई के चाहियो? स्रोत चाहियो, मानव स्रोत चाहियो नि त। अनि त्यो मानव स्रोतलाई इन्स्ट्रुमेन्टल रूपमा प्रयोग गर्नका लागि त उसले त कुन बेला कसको उपयोगिता बढी हुन्छ त्यससँग निकटता बढाउँदै जानु पर्यो। अनि त्यसले गर्दाखेरि के गर्न थालियो भन्दा विचार, सिद्धान्त, फलोवर जो भन्छौँ हामी, अझ कार्यकर्ता नभने अझ बढी फलोवर भन्यौँ भने त्यहाँ चाहिँ के भन्यो भने त्यसलाई निरन्तर इन्स्ट्रुमेन्टलाइज गरियो। अनि त्यो इन्स्ट्रुमेन्टलाइज गर्दाखेरि अचेल केले गरियो भन्दा अघि मैले भने इन्स्ट्रुमेन्टलाइज गर्दाखेरि अब त्यहाँनिर चाहिँ विचारले काम गर्न छोड्यो। किनभने अघि हरिदाईले सुरुवातीमै सबै कुरा भनिसक्नु भएको छ, कङ्ग्रेसको इतिहासदेखि अहिलेसम्म गुट अस्वाभाविक हुँदैन कुनै पनि सङ्गठनमा, राजनीतिक दल मात्रै होइन, चाहे त्यो फर्मल अर्गनाइजेसन्स होस् चाहे इन्फर्मल अर्गनाइजेसन्स होस्, कुनै पनि ठाउँमा गुट अस्वाभाविक होइन। त्यो गुटहरूले चलायमान गराउँछ होइन, समग्रतामा गुटहरू पार्ट हो भने होल भनेको त पार्टी, त्यो पार्टीभित्रको कुरा गर्दाखेरि त्यसलाई चलायमान गराउन गुटहरूको कतिपय सन्दर्भमा अपरिहार्यता चाहिन्छ, खास गरिकन भन्ने हो भने त लोकतान्त्रिक दलहरूमा चाहिन्छ। तर त्यो गुटको आधार के भने गुटको आधार भनेको इन्स्ट्रुमेन्ट हुनु भएन भन्ने कुरा छ नि।
हजुर, निमाजीलाई सोध्छु, जस्तो अघि हरिदाईले भनिसक्नु भएको छ, आजबाट होइन 2012 सालदेखि, किनकि दुईवटा अलग अलग पार्टी मिलेर एउटा चाहिँ नयाँ 6 साल अगाडि होइन नयाँ पार्टी बनिसकेपछि स्वाभाविक रूपमा फरक फरक पृष्ठभूमिबाट आएका मान्छेहरूको मन मिल्नेहरूको समूह हुँदै त्यो अगाडि बढ्दै गयो।
6 साल मात्रै भनौँ न।
तपाईँको पुस्तासम्म आइपुग्दै गर्दाखेरि, तपाईँले नेतृत्व लिँदै गर्दाखेरिसम्म आइपुग्दाखेरि तपाईँले देख्दाखेरि नयाँ पुस्तामा त्यो गुट बनाउने कल्चर ट्रान्सफर हुँदै गइराखेको देख्नुहुन्छ कि अस्थायी रूपमा एउटा इन्ट्रेस्टको लागि केही समयको लागि बन्ने, त्यसपछि फेरि त्यो डिजल्भ हुने, फेरि नयाँ तरिकाले बन्ने गरेको देख्नु भएको छ यहाँले आफ्नो राजनीतिक यात्रासम्म यहाँसम्म आइपुग्दाखेरि?
यस्तो छ, यसमा पनि नेतृत्व अहिलेको जो हामी कहाँ आएको छ प्रतिनिधिहरूको नेतृत्व दुई तरिकाले आएको छ। एउटा चाहिँ पौरखी नेतृत्व छ, एउटा प्राविधिक नेतृत्व छ।
भनेको?
एउटा नेतृत्व चाहिँ जिल्लामा गएर रुट बेसमा पौरख गरेर आएको नेतृत्व छ र त्यसले पार्टीको थिमलाई बुझेको छ र कसले पार्टीमा लगानी गरिराखेको छ भन्ने हेरिराखेको छ। अर्को चाहिँ चुनावको बेलाको नजिक नजिक जाने र नेता मिलाउने, फाइनेन्सियल कुरा मिलाउने, उम्मेदवार हुनेलाई आर्थिक सहयोग गर्ने र प्राविधिक रूपमा जितेर आउने नेतृत्व छ र यी दुईटा बिचको भेद छ। र जो नेतृत्व पौरख गरेर आएको छ, विद्यार्थी पोलिटिक्सबाट आएको छ, त्यसले चाहिँ एउटा निश्चित विचार बोकेको, पार्टीलाई चाहिँ मिलाएर लैजाने नेतृत्व, त्यस्तोलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा छ। अर्को प्राविधिक नेतृत्व कस्तो छ भन्दा त्यो स्वार्थ प्रेरित छ, कहाँ गएपछि नाफा हुन्छ भन्नेमा देखिन्छ, त्यस्तो छ। त्यो हुनाले अर्को कुरा चाहिँ गुटको ट्रान्सफर छ कि छैन भन्दा गुटको ट्रान्सफर पनि छ। हामी सिनियर हुँदा यस्तो गर्थ्यौँ, हाम्रो यस्तो यस्तो थियो, अब त्यो चाहिँ अर्कोमा सरिराखेको अवस्था छ, सरिराखेको अवस्था चाहिँ यो चाहिँ सर्नु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो।
कसरी सरिरहेको छ अलिकति बताइदिनु, कसरी सरिरहेछ?
एउटा चाहिँ
ठुलो नेताले चाहिँ एउटा आश्रय दिने अथवा प्रश्रय दिने अथवा उसको चाहिँ एजेन्ट भएर सरिराखेको छ कि फेरि अलिकति मौलिक तरिकाले फेरि फरक तरिकाले गुटको अभ्यास भइरहेको छ कि कस्तो छ नि?
एउटा चाहिँ विचार एकतिर हुने साथीहरू, अब काङ्ग्रेसमा यस्तो हुनुपर्छ है, विचार मिल्ने साथीहरूको ट्रान्सफर छ कि यस्तो खालको ट्रान्सफर हुनुपर्छ भन्ने कुरा एउटा नेतृत्व छ। र अर्को कुरा चाहिँ चेन्ज खोजिराखेको अवस्था पनि छ। अब हाम्रो मत के को लागि त भन्दा परिवर्तनको लागि, हाम्रो मत के को लागि त भन्दा यदि बलियो प्रतिपक्षसँग लड्नको लागि भन्ने कुराको चाहिँ त्यो भाव, त्यो प्रतिबद्धता त्यस्तो देखिन्छ।
हजुर, धन्यवाद। म अजयजीलाई सोध्न चाहन्छु। अजयजीले केन्द्रीय सदस्यमा उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ है। यो सन्दर्भ मैले किन जोड्न खोजिराखेको छु भने तपाईँ लामो समयदेखि पत्रकारिता मार्फत अनि खास गरी प्रेस, अभिव्यक्ति स्वतन्त्रता, डेमोक्रेसीको बारेमा कलम चलाइरहनु भएको छ। स्वाभाविक रूपमा डेमोक्रेसीभित्र मत, अभिमत, समूह, विचार समूहहरू बन्ने कुरा स्वाभाविक कुरा हो। तर एउटै चिजले लामो समयसम्म कति प्रभावित पारिरहेको छ भन्ने कुरा चाहिँ एउटै चिज, कुनै पनि चिज लामो समयसम्म रहिरहनु भनेको डेमोक्रेसीको फिचर होइन भन्ने गरिन्छ नि त। यसमा त्यो चलायमान भइरहनुपर्छ भन्दै गर्दाखेरि तपाईँ नेतृत्वमा पनि आउन खोजिरहनु भएको छ, बिस्तारै जनरा पनि चेन्ज गर्न खोजिरहनु भएको छ, लेखिरहने पत्रकारिताबाट नेतृत्व गर्ने, पत्रकारितामा पनि नेतृत्व स्वाभाविक रूपमा गरिरहनु भएको छ। तपाईँले देख्दै गर्दाखेरि गुटहरू झन्झन संस्थापन हुँदै गइराखेको देख्नुहुन्छ कि बन्ने, नयाँ बन्ने, एजेन्डाले गाइड गर्ने, चेन्ज हुने गरिराखेको देख्नु भएको छ आफूले कलम चलाउँदै गर्दा र राजनीतिक यात्रा अगाडि बढाउँदै गर्दाखेरि यो सन्दर्भलाई जोडेर?
धन्यवाद प्रकाशजी। अहिले म नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको उम्मेदवारको रूपमा प्रस्तुत हुँदै गर्दा मैले मिडियामा र खास गरी महाधिवेशन प्रतिनिधिको रूपमा आउनुभएका र काङ्ग्रेसको शुभेच्छुक अथवा काङ्ग्रेसको आम कार्यकर्ताहरू जोसँग हामी नियमित रूपमा भेटघाट गर्छौँ, सबभन्दा बढी फेस गरिरहेको प्रश्न के हो भने तपाईँ कुन गुटबाट चुनाव उठ्दै हुनुहुन्छ, सबभन्दा पहिलो फेस गर्ने प्रश्न हो यो। त्यसैले यो गुटको कुरा चाहिँ हाम्रो कति डिप रुटेड रहेछ भन्ने कुरा चाहिँ अघि हरिदाईले सुरुमै उठान गर्नुभयो र हाम्रो स्थापना कालदेखि नै यो विषय आइरहेको छ र वैचारिक रूपमा कतिपय कुरा त्यो गुटगत हिसाबले त्यो विषयहरू आयो, त्यसलाई बिस्तारै समाधान पनि हुँदै गयो होला, गुटहरू बन्ने बिग्रिने क्रम पनि भत्किने क्रम पनि बन्दै गयो होला। तर पछिल्लो समयमा हेर्ने हुन्छ भने आज मैले यसपाला दोलखाबाट महाधिवेशन प्रतिनिधि निर्वाचित हुँदै गर्दा संयोगले म त्यहाँ चारवटै गुटको सभापतिहरू जो जो उम्मेदवार हुनुहुन्थ्यो उहाँहरू सबैले लिस्टमा परेर त उठेँ, तर त्यहाँ मैले एउटा गाउँ तहको सामान्य कार्यकर्ताहरू जो क्षेत्रीय प्रतिनिधि भएर आइरहेको छ उसले पनि तपाईँ कुन गुट, जिल्ला भनौँ न, तपाईँ कुन गुटबाट भने गुटको आधारमा यो चाहिँ हाम्रो मान्छे होइन र यो चाहिँ अर्काको मान्छे हो भन्ने कुरा। अघि हरिदाईले जुन चिन्ता व्यक्त गर्नुभएको छ, वास्तवमा नेपाली काङ्ग्रेसको एज अ चाहिँ तल स्थानीय तहदेखि माथिल्लो तहसम्मको जो भोलिको दिनमा चुनावमा उठ्नुपर्छ, यो पार्टीको आन्तरिक लोकतन्त्र बाहेकको अरू पार्टीसँग चुनावमा लड्नुपर्छ, त्यो लड्दै गर्दा चाहिँ यो सबभन्दा ठुलो समस्या यो बन्न सक्ने देखिन्छ। जसरी हामीले अन्तर्घातको शब्द जुन कोइन त्यो समयमा भएको थियो 51 सालमा, त्यो विषय चाहिँ यो पटक जसरी तल्लो तहसम्म यो विषयलाई पुर्याइयो, हुन त यद्यपि हामी कहाँ स्थानीय तहको अधिकांश लगभग पदहरू हाम्रो यसपालि निर्विरोध सर्वसम्मत रूपमा निर्वाचित भएको छ, तर त्यो निर्विरोध हुँदै गर्दा पालिका लेभलबाट माथिसम्म आइपुग्दाखेरि चाहिँ जसले त्यो जिल्लाको पोलिटिक्सलाई ड्राइभ गरिरहेको छ, जिल्लाको पोलिटिक्सको लिड गरिरहेको छ, उनीहरूले तलको चाहिँ होल्ड गर्ने भावनाले उनीहरूले आफ्नो जिल्लाको राजनीतिमा मिलाउने क्रममा जसरी त्यो तलको स्थानीय तहको राजनीतिलाई चाहिँ त्यो ध्रुवीकृत गरेको छ, त्यो ध्रुवीकृत गरेकाहरूको कारणले जिल्लाको राजनीति तलको स्थानीय तहको राजनीतिसम्म काहीँ न काहीँ बिग्रिने जस्तो देखिरहेछ। त्यसैले अहिले सुरुवातमै हरिदाईले उठाउनु भएको, अघि हाम्रो पेमाजी र गीतामजीले उठाएको जस्तै कुरा चाहिँ के हो भने हामीले यो विषयलाई यो मतलब हुन्छ नि यो उपचारात्मक ढङ्गले यो नजाने हो भने वास्तवमा हाम्रो दलभित्र गुटहरू संस्थागत बन्दै जाने, अघि तपाईँले भनेको थिएँ गुटहरू संस्थागत मात्र होइन त्यो बलियो हुँदै जाने र दलहरूमा एक गुटले धकिरा लाग्दै जाने हो भने यो अहिलेको नेपाली काङ्ग्रेसको यो राजनीतिमा
अहिलेको यो महाधिवेशनसम्म नेतृत्व आउँदै गर्दा हामी केही समय खुसी भयौँ होला, तर त्यसले तत्काल हुने केही समयपछि हुने चुनावलाई पनि यसले असर गर्दै गर्दा एकपटक फेरि पछुताउनु पर्ने स्थिति बन्न पनि सक्छ। त्यो मेरो यो पटक चाहिँ
गुटले गर्ने देखिने प्रत्यक्ष रूपमा देखिँदाखेरि हुने हानि के हो? तपाईँले जिल्लामा गएर हेर्दै गर्दाखेरि देखिने पार्टीले चुनाव हार्छ भन्ने मात्रै हो कि अरू पनि केही छन्?
अनि यो जुन खालको मतभेद मात्रै हुन्थ्यो भने तर यो त मनभेद जस्तो भएको छ। तपाईँको एउटा चाहिँ गुटसँग जोडिएको मान्छेको तपाईँ हेर्नुहोस्, अर्को गुटको मान्छेसँग कतिपय ठाउँमा त बोलचाल पनि छैन। त्यो बोलचाल पनि नभएको अवस्थामा उसले त्यही मान्छे अर्को चाहिँ चुनावमा उठेर आउने हो भने त्यो अर्को दलसँगको बरु निकटता देखाइरहेछ उसले, तर आफ्नै दलको त्यही दलभित्र काम गरिरहेको आफ्नै पार्टीको नेता कार्यकर्तासँग उसको सम्बन्ध टाढिएको अवस्था छ। जुन कुरा पछिल्लो समयमा हेर्नुहोस् न, तपाईँ एउटै गुट छ, अहिले पछिल्लो समयमा तपाईँलाई हामी सबैलाई जगजाहेर भएकै छ। नुवाकोटकै उदाहरण लिनुहोस्, प्रदेशको अधिवेशनमा संस्थापन इतरको भनिएर जुन त्यहाँको अर्जुनराज केसी र रामशरण महत एउटै मञ्चमा देखिनुहुन्छ, तर जिल्लामा उहाँहरू बाँडिएर आउनुभयो। जिल्लाको पोलिटिक्स हेर्दै गर्दा र त्यहाँ प्रदेशमा आइपुग्दा तर प्रदेशमा एउटै मञ्चमा भए पनि अहिले आरोप प्रत्यारोप के छ भन्दाखेरि भोट त दिएन यो समूहले भनेको त्यो समूहभित्रको यो समस्या पनि एक खालको रहेछ। भनेको समूह बाहिर पनि त्यो अर्को पार्टीले खेलिदिन एकदम खतरा। जस्तो आजको दिनमा तपाईँ एउटा समूहभित्र काम गरिरहनु भएको छ, तर त्यो समूहसँग तपाईँ फरक मत राख्ने अर्को समूह छ भने त्यो समूहलाई अर्को पार्टीले खेलिदिने खतरा चाहिँ हाम्रै त्यो सर्वेमा पनि देखिन्छ नि। यो हाम्रो महाधिवेशनमा कुन चाहिँ दलको प्रभाव बढी देखाउँछ भन्दै गर्दा पनि हामीले स्वाभाविक रूपमा यसबाट यो हाम्रो महाधिवेशनमा दलको प्रभाव चाहिँ नेकपा एमालेको बढी देखिन्छ भनेर जसरी आछ, यद्यपि यो स्लाइडमा देखाएको छैन, तर त्यो खालको रिफ्लेक्सन चाहिँ यो नाफा घाटाको सन्दर्भमा हेऱ्यो भने एउटा दल विशेषको हिसाबले हेर्दै गर्दा यो देखिन्छ।
कतिपय अवस्थामा म हरिदालाई सोध्न चाहन्छु, काङ्ग्रेसका कतिपय नेताहरू चर्चित हुनुहुन्छ, त्यसभरि उहाँहरूको नाम लिइन्छ होइन, अनि उहाँहरू यसपालि त नेतृत्वमा यो मान्छे आउँछ होला भन्ने कुरा आम नागरिकको चाहिँ एउटा खालको आकलन हुन्छ। सर्वेले पनि देखाएको छ, कतिपय नेताहरूको हकमा लोकप्रियता त्यो पनि देखाएको छ। र गुटले गर्दाखेरि एजेन्डा बलियो भएको, लोकप्रिय नागरिक सामु लोकप्रिय भएको नेता पनि नेतृत्वमा नआइरहेको पनि हामीले देखिरहेको छौँ। कतिजना मान्छेहरू उहाँ त एकदमै गजबको साधकी नेता हुनुहुन्थ्यो, उहाँ जस्तो मान्छे त आउनु पर्थ्यो यताउति भनिरहेको कुराहरू देखिरहेको छौँ। त्यो सर्लक्क हेर्दा देखिएको नेगेटिभ पाटो भयो। तर अघि चाहिँ पितामहजीले भनिसक्नु भएको छ, मानवीय स्वभाव हो, राजनैतिक पार्टीमा मात्रै होइन, श्रोता क्लबमा पनि चाहिँ गुट हुनसक्छ, आमा समूहमा पनि गुट हुनसक्छ, गाउँको चाहिँ भनौँ न सिभिल सोसाइटी अर्गनाइजेसनमा पनि गुट हुनसक्छ। गुट बन्ने काहीँ न काहीँ मान्छे ह्युमन नेचर हो भन्ने कुराहरू पनि जोडेर आएको। जब ह्युमन नेचर हो भने त्यसलाई डिट्याच गर्न त सकिन्न, आफूबाट पर राख्न त सकिन्न, त्यसका मल्टिपल बेनिफिटहरू त खोज्न सकिन्छ होला नि। गुट बन्नु घाटै घाटा मात्रै हो कि गुटभित्र पनि के फाइदावाला चिज पो भेटिन्छ कि?
यस्तो गुट बन्दाखेरि प्रतिस्पर्धा हुन्छ होइन, यो फेरि लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा हुनुपर्छ। तर यहाँ एउटा मात्रै डर लाग्दो चाहिँ के हो भने त्यो विचारको हिसाबले, अरू आदर्शको हिसाबले, सिद्धान्तको हिसाबले वैचारिक मन्थन हुँदाखेरि फरक फरक विचार फरक मत राख्नुलाई चाहिँ स्वाभाविक ठानिन्छ। तर कुनै नेतालाई चाहिँ स्थापित गराएर मैले अघि सुरुमै भनेको थिएँ, संरक्षकलाई सुरक्षित गरेर आफू संरक्षित हुने जुन किसिमको सोच भयो त्यो चाहिँ स्वार्थी सोच हो। त्यो स्वार्थी सोचले चाहिँ के गर्छ भने त्यो चाहिँ लोकतान्त्रिक मानिँदैन। त्यसले चाहिँ त्यो गुटमा आबद्ध भइसकेपछि आफ्नो नेता, आफ्नो गुटको नेता जतिसुकै खराब होस् र जतिसुकै अयोग्य, असक्षम र नेतृत्व दिन नालायकै भए पनि त्यसैलाई बोक्ने र त्यसैलाई स्थापित गर्ने त्यो खेल हुनसक्छ। अनि अर्को एउटा चाहिँ खतरा के छ भने अलिकति चलायमान, तपाईँले अघि भने चर्चित व्यक्तित्व र जोसँग क्षमता छ, विचार दिन सक्छ, त्यो व्यक्तिलाई त्यहाँ स्थापित गरियो भने त्यहाँका अरू खेलाउनेहरूले खेलाउन सक्दैनन्। त्यो कारणले गर्दा कतिपयको सोच चाहिँ के छ, आफूले खेलाउन सक्ने पात्रलाई त्यो ठाउँमा पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने त्यो पनि एउटा रणनीति चाहिँ त्योभित्र अन्तर्निहित रहेको हुन्छ। त्यसले गर्दा कतिपय बेलामा तपाईँले सोचे जस्तो चर्चित नेतै चुनाव जित्छन् भन्ने खालको चाहिँ सोच राख्नु त्यो चाहिँ किनभने त्यो पार्टीको त्यो चाहिँ उहाँले अघि निमाजीले भनेको अलिकति प्राविधिक हिसाबले आएका छन्। त्यो प्राविधिक हिसाबले आएका मान्छेहरूको बिचमा चाहिँ समस्या पर्छ। जस्तो आम मतदाताबाट आएको त होइन नि, त्यो त पार्टीको जसले अब क्रियाशील सदस्यता लिने र क्रियाशील सदस्य त्यो एक किसिमले भने प्राविधिक रूपमा एक मिल्दै आएको छ कि, अनि नेताले नै चाहेको मान्छे मात्रै आउँछ, तपाईँ अलिकति फरक मत राखेर त आउनु सक्दैन, किन उसलाई त त्यो क्रियाशील सदस्यता पनि सिध्याइन्छ। अब अलिकति भयो भने क्षेत्रीय प्रतिनिधि नै हुन दिइँदैन, त्यो त त्यो खालले त प्राविधिक रूपले त आइ नै सकेका छ नि। अनि प्राविधिक रूपले आइसकेको कारणले गर्दाखेरि यहाँ तपाईँ जतिसुकै चर्चित नेता अब आम मतदातामा भोटिङ हुँदा एउटा होला, तर पार्टीको आन्तरिक प्रतिस्पर्धामा चुनाव गर्दा अर्को दृश्य आउन सक्छ। त्यो कारणले गर्दा चर्चितहरूलाई झन् पाखा लगाउने खतरा चाहिँ म चाहिँ बढी देख्छु, किनभने त्यो खेलाउन नपाउने समूह छ। अर्को चाहिँ डरलाग्दो पक्ष चाहिँ के भने दुइटै समूहले बही खाता निर्माण गरेका छन्, भनेको आफ्नो समूहमा छैन भने त्यसलाई कहीँ टिक्न पनि नदिने, त्यसलाई सोध्न पनि नदिने, बुझ्दैन। अब कतिपयको त संस्थागत सोचमा एउटा लोकतन्त्रवादी भएको नाताले संस्थागत सोचमा संस्थागत रूपले त्यसलाई ट्रिट गर्न खोज्ने हुन्छ नि, तर त्यो त्यसरी ट्रिट गर्न खोज्यो भने त्यसलाई दुवै पक्षले चाहिँ मान्दैन, त्यो चाहिँ बाहिर पर्छ। त्यो कारण यो बही खाता चाहिँ जुन काङ्ग्रेसको निर्माण भएको छ त्यो पनि डरलाग्दो हो। त्यो बही खाता बाहिरको मान्छेलाई कहीँ पनि अहिलेको सरकारमा तपाईँको बालुवाटारले निर्माण गरेको बही खाताभित्र नपर्ने व्यक्तिहरूले कहीँ पनि केही पनि पाउँदैन, अथवा अर्को समूहको पनि त्यही खालको छ। त्यसले गर्दा यो बही खाताको चाहिँ हामीले बन्द गर्नुपर्छ। अघि जसरी अजयजीले भन्नु, मैले त्यही लेखेको थिएँ, त्यो ठ्याक्कै उहाँले पनि बोल्नुभयो, त्यसमा मलाई खालि जस्तो त्यसमा खालि थप्नु जस्तो त्यो समस्या के देखिन्छ, बरु काङ्ग्रेस त्यो फरक फरक गुटले एक गुटले अर्को गुटलाई ट्रिट गर्ने चाहिँ एकदम खतरनाक हुँदो रहेछ। जस्तो बरु एमालेका मान्छेसँग खुलेर कुरा गर्छन्, फरक गुटको छ भने त्योसँग खुलेर पनि कुरा नगर्ने भने त त्यो त राम्रो भएन। एउटा पार्टीभित्र फरक विचारको बिचमा हुनसक्ला, झन् बरु परिमार्जित गरौँ कुनै विचारलाई भनेर छलफल गर्दै हुन्थ्यो नि, उसलाई त त्यो ढिम्किनै नदिएपछि त खालि त्यो त निर्दलवादी सोच भइहाल्यो, पञ्चले अरूलाई ढिम्किन नदिए जस्तै अर्को विचारलाई ठाउँ नदिए जस्तै, अनि एक गुटले अर्को गुटका मान्छेलाई ठाउँै नदिएपछि त अनि त्यो एक किसिमले भन्दा निर्दलवादी सोचै त भयो नि। फरक हामीले नै बहुदलमा फरक सोच हुन्छ, उसको सोच पनि त सम्मान गर्नुपर्छ भन्ने खालको त्यहाँ देखिँदैन। यही डरलाग्दो चाहिँ तपाईँको वैचारिक चिन्तन हराउँदै गयो र अहिले चाहिँ सब काहीँ पनि के हो त अब काङ्ग्रेसको सिद्धान्त भनेर सोध्यो भने अब थाहा छैन धेरैलाई, किन अब अहिले मान्छेले जस्तो हामी पढ्दाखेरि कलेज कलेजमा बहस गर्थ्यौँ, हामीलाई पनि थाहा थियो होइन, अनि पढ्थ्यौँ पनि, लिट्रेचर पनि पढ्थ्यौँ। अब अहिले त धेरै लिट्रेचर पनि पढे पाइँदैन र कतिले त आफ्नै नेतालाई पनि चिन्दैन, केन्द्रीय तहका नेता होला त्यो तर चिन्दैन, किनभने त्यो खालको बहस गर्न प्रशिक्षणमा गइरहेको भएन, यो नेता हो यसो यसरी बोल्न सक्छ भन्ने थाहा हो भने अब अहिले त बोल्ने त्यसरी प्रशिक्षण दिने क्रम पनि हराएको छ। त्यो प्रशिक्षण दिने क्रम हराउँदाखेरि के भने अब के हो त काङ्ग्रेसको सिद्धान्त भने पनि बुझ्दैन, अब अरू पार्टीको लगभग उस्तै उस्तै छ, एउटै हो कि खालि नाम मात्रै फरक हो कि भन्ने अवस्था। त्यसले गर्दा यो पार्टीको बेला यो जस्तो एउटा मलाई एमालेको महाधिवेशनमा जुन भयो नि, उसले नीति र विधानका लागि छुट्टै महाधिवेशन गर्यो नि, काङ्ग्रेसमा पनि त्यही गरेर बरु एकचोटि चाहिँ गर्नुपर्ने हो कि अहिले, नत्र भने अब अहिले मानिलिउँ भोलि विचार र नीति जे राखे पनि त्यो बेला बहस हुनेवाला छैन, किन सबैको उम्मेदवार छ, जित्नु छ, बाहिरै रहन्छन्, त्यहाँ कसले सुन्ने कसले बोल्ने, यो यतिखेरको जुन राख्ने भनेको खासै अर्थ राख्दैन। किन त्यसलाई छुट्टा छुट्टै गऱ्यो भनेदेखि अलिकति वैचारिक चाहिँ चिन्तन काङ्ग्रेसभित्र चाहिन्छ र काङ्ग्रेसको आदर्श के हो, सिद्धान्त के हो र आर्थिक नीति के हो, सामाजिक नीति के हो, परराष्ट्र नीति के हो, अहिले एक किसिमले चाहिँ अन्यलपूर्ण अवस्थामै छ र त्यसले गर्दा त्यसका लागि पनि काङ्ग्रेसले चाहिँ अब यो महाधिवेशनपछि भनौँ बरु गुटलाई छाडेर फेरि चाहिँ वैचारिक बहसमा चाहिँ वडा तहसम्म गयो भने त्यसले माहौल आउन सक्छ भन्ने।
हजुर, धन्यवाद। म पिताम्बरजीलाई सोध्न चाहन्छु, जस्तो अब अघि हामीले डेटा पनि हेऱ्यौँ होइन, त्यो डेटामा के देखिन्थ्यो भने एकातिर गुटको कुरा, अर्कोतिर आर्थिक जबफीको कुरा हुँदै गर्दा अर्कोतिर अलिकति महाधिवेशन प्रतिनिधिहरूकै कुरालाई जोड्ने हो भने एउटा पोजिटिभ आशा पनि देखिन्छ। कस्तो मान्छे तपाईँ चुन्न चाहनुहुन्छ भन्दै गर्दाखेरि उसको एजेन्डामा पनि राम्रै चाहिँ भोटिङ भएको छ होइन, उसको लोकप्रियतामा पनि राम्रै कुराहरू आएको छ होइन, उसको व्यक्तित्वमा पनि राम्रै कुरा आएको छ। यी सरस्वती त्यसलाई जोड्ने हो भने गुटभन्दा बलियो त त्यो तिनटालाई छुट्याउँदाखेरि हुन देखिन्छ होइन। एकातिर त्यो पनि छ, फेरि अपेक्षा पनि छ, फेरि त्यस्तो खालको मान्छे देखेर भोट हाल्छु भन्ने पनि छ, अर्कोतिर गुट पनि उत्तिकै भइराखेको छ। काहीँ काहीँ कन्ट्रोभर्सियल हो कि यो सोच र ऊ व्यवहार फरक भएको हो, के लाग्छ यहाँलाई?
होइन, यो हजुरले भने जस्तै अलिकति सोच र व्यवहारमा फरक कति बेला आउँदो रहेछ, पक्कै हो सोच एउटा हुन्छ र व्यवहार कति बेला फरक पर्दो रहेछ भन्दा गुटले सबभन्दा बढी दिने भनेको अघि दाइहरूले पनि कुरा गरिसक्नुभयो, एनिमी इमेज दिँदो रहेछ कि एक प्रकारको शत्रुतापूर्ण आकृति निर्माण गरिदिँदो रहेछ त्यसले, होइन। जब त्यो मान्छेले आफूले आफूलाई शत्रुको रूपमा चित्रण गर्न थाल्छ अनि त्यसपछि समस्या उत्पन्न नहुने हो। देशमा विचार एउटै छ, सिद्धान्त एउटै छ, आदर्श एउटै छ, पार्टीको विधान एउटै छ, तर के मानेको छ उसलाई? शत्रु मानेको छ। के को आधारमा? वैयक्तिक रिसिबीको आधारमा, एकाध घटनाको आधारमा, मतका आधारमा, कोसँग को नजिक छ भयो भन्ने आधारमा। त्यति मात्रै पनि होइन, मान्छे त ठिक हो, मान्छे त मन परेको हो, तर मैले त्यो मान्छेलाई त्यो माथिल्लो ठाउँमा गएर मत दिएँ भने भोलि तल आएर जमिनमा चिया खाने बेला समेत उसको र मेरो, उसले मलाई टेर्दैन भने मैले उसको नेतालाई मैले किन भोट हालिदिने? सबै कुरा मिल्छ। हेर्नुहोस् त, तलदेखि माथि संरचनाको त्यो हाम्रो माथि संरचना नि त सबभन्दा ठुलो बिग्रेने नै यही भएर हेर्नुहोस् सबै हिसाबले। र अहिले कस्तो छ भन्दा अहिले तपाईँले भन्नुभएको कुरामा यो पार्टीको अहिले अलिकति विधान पनि फेरिएको छ होइन, संरचना भद्दा छ भलै, यो संरचना असाध्यै भद्दा संरचना हो। त्यसले पनि गुट धेरैभन्दा धेरै गुटहरू निर्माण गर्नका निम्ति स्पेस क्रिएट गरिदिएको छ पार्टीको विधानले पनि। मल्टिपल त्यो हुन्छ नि, हामीले त्यो समूहहरू किन निर्माण हुँदैछन् त अहिले भन्दा थुप्रै छ। पहिला पहिला पार्टी सभापतिमा महामन्त्रीको मात्रै गुट हुन्थ्यो होला, अब के हुने भयो, सहमहामन्त्रीको पनि गुट हुने भयो होइन, प्रदेशमा पनि गुट हुने भयो, प्रदेश समितिमा पनि गुटहरू त पहिला त हामी कि जिल्लामा देख्छौँ, क्षेत्रमा देख्छौँ, जिल्लामा देख्छौँ, केन्द्रमा देख्छौँ नि। अब हेर्नुहोस् त सबभन्दा ठुलो गुटको
भन्नुको अर्थ जति धेरै पद, जति धेरै संरचना, उति धेरै गुट बन्दै जान्छन् भन्ने।
हाबी होइन हो स्वाभाविक ढङ्गले देखियो नि त त्यो होइन। त्यसको अर्थ हामीले सङ्गठनलाई फेरि चुस्त दुरुस्त राख्न हरेक पार्टीको आफ्नो निर्देशित सिद्धान्तहरू होलान् अथवा समावेशीकरणका अरू अरू पाटाहरू पनि होलान् सम्बोधन गर्नुपर्ने। तर हामीले हेर्नुपर्ने कुरा के हो भन्दा कुनै पनि सङ्गठन चुस्त दुरुस्त भएर चल्नका निमित्त त त्यसका चाहिँ पदाधिकारीहरूको काम कर्तव्य अधिकार त निर्दिष्ट हुनुपर्ने हो नि त। अनि जसले जे काम गर्न जाने हो भनेर स्पष्ट पारिँदैन, त्यसपछि त्यहाँ कि त गुटले काम गर्छ कि तपाईँले भने जस्तो कुनै न कुनै नेताको करिश्माले काम गर्छ होइन, केही न केही त आधार त हुन्छ। त्यही कारण तपाईँले भनेको प्रश्नको मूल कुरोमा आउँदै गर्दाखेरि मान्छेको सोच र व्यवहारमा फरक पार्ने केही बाध्यात्मक परिस्थितिहरू सिर्जना हुँदो रहेछ। जब मत दिने बेलामा आउँछ, नेतृत्व छान्ने बेलामा आउँछ, अनि त्यो मान्छेको सबभन्दा ठुलो भित्रपट्टि लुकेको कुरा के हुन्छ भन्दा एउटा त्रास हुन्छ, हामी भय भन्छौँ नि, त्यो भय राम्रो मान्छेले हार्छ भन्ने भय भन्दा पनि यो मान्छेले जित्यो भने म भोलि फर्केर मेरो आफ्नो कार्यक्षेत्रमा गइसक्दाखेरि मेरो अस्तित्व त्यहाँ स्वीकार्दैन, यसको यो नेताको कारणले गर्दाखेरि म तल मैले भोलि टिकट नपाउने हो कि भोलि त्यो ठाउँमा बस्दै गर्दाखेरि। अनि त्यो कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको ठाउँ चाहिँ त्यहाँनिर हो। र केही सम्भावनाहरू छन्, जस्तो हामीले अघिल्लै महाधिवेशनमा पनि 13औं महाधिवेशनमा पनि कङ्ग्रेसको देखेको हो नि त, त्यहाँ पनि त गुट नै बनाएर चुनाव लडिएको थियो नि त। सभापति एउटा गुटबाट जित्नुभयो, महामन्त्री र कोषाध्यक्ष अर्को गुटबाट जित्नुभयो होइन। त्यसको परिणाम त हामीलाई देखिसकेका छौँ। गुटहरूले मात्रै निर्णायक पनि हुँदैन, त्यसले पूर्ण रूपमा काम पनि गर्दैन भन्ने कुरो त पटक पटक यो देखिएको छ।
एकजना निर्वाचित भएर आइसक्नु भएको छ, प्रदेशको नेतृत्व गरिरहनु भएको छ, अर्कोजना अब उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, नेतृत्वमा आउनु खोज्नु भएको छ। काहीँ न काहीँ तपाईँहरूलाई फलो गर्नेहरूको अगाडि तपाईँहरू नेतृत्वमा स्थापित भइसकेको व्यक्ति पनि हो र सँगसँगै तपाईँहरूको पनि फेरि माथिल्लो नेतृत्व पनि बाँकी छ होइन। दुइटै केहीको नेतृत्व गरिराखेको र केहीलाई नेतृत्व पनि मानिराखेको कन्डिसनमा गुट चिर्ने नेतृत्व भनेको के हो? जस्तो तपाईँहरूले कुरा गर्नुहुन्छ नि, अहिले भर्खर हामीले पनि कुरा गऱ्यौँ नि, गुट ठिक होइन, गुट चिर्ने नेतृत्वमा आउनुपर्छ भनेर। तपाईँहरूले देखेको अथवा तपाईँहरूले गर्ने नेतृत्व, गुट चिर्ने नेतृत्व भने चाहिँ के हो? यहाँ दुवैजनालाई पालो पालो सोध्छु, निमाजी भन्नुहोस् अनि त्यसपछि हरिजी।
अब यस्तो हुन्छ, गुट चिर्ने नेतृत्वभन्दा हामीले त्यो नेतृत्व कस्तो छ भन्ने कुरा रहन्छ। त्यो नेतृत्वले त्यो तरिकाबाट एनालाइसिस गर्न सक्नु पर्यो कि मसँग भएको जो गुट छ, मसँग जुन समूह छ, त्यो समूहले कतिको एनालाइसिस राइट गर्छ अथवा मैले पाएको सूचना, मसँग भएको सूचना र गुटले मलाई दिइराखेको सूचनाको भिन्नता के हो र मैले के गर्नु हुन्छ र के गर्नु हुँदैन भन्ने कुरा त्यो नेतृत्व, त्यस्तो क्यारिस्मेटिक नेतृत्व चाहियो कि सबै कुरा गुटले भन्न बित्तिकै यस भन्ने अथवा अलिकति फरक ढङ्गले सोच्ने अथवा त्यसले दिएको सूचनाको एकुरेसी कति छ अथवा छैन भन्ने विश्लेषण गर्ने नेतृत्व त्यो चाहिन्छ। र त्यो नेताले आफ्नो गुट निर्माण गर्दै गर्दा एसम्यान मात्र बनाउने कि प्रश्न गर्ने गुट बनाउने, आफूसँग भएको त्यो टिममा तपाईँको त्यो जस्तो नेतृत्व जस्तो छ उसले बनाउने गुटको निर्माण पनि त्यस्तै हुन्छ होइन। अनि प्रश्न गरिरहने तपाईँको यहाँनिर बिग्रेको छ, यो यस्तो छ भन्दाखेरि त्यसले इन्टरटेन गर्ने कि त्योसँग रिसाउने, त्यो नेतृत्व त्यहाँ पनि प्रभाव रहन्छ। र तपाईँको यहाँ यहाँ कमजोरी छ है, तपाईँले सच्याउनुहोस् भनेर त्यो गुटले, त्यो समूहले भनिदिँदाखेरि नेतृत्वले आफूलाई सुधार्छ कि सुधार्दैन, त्यसैले नै गुट अथवा गुट चिर्ने भन्दा नि त्यो नेतृत्व अनुसारको गुट निर्माण भइरहेको हुन्छ कि हामीले चाहिँ झट्ट टेर्दाखेरि त्यो गुटलाई गाली गरिराखेका हुन्छौँ है, तर त्यो नेतृत्व के चाहन्छ त्यो गुट त्यसैमा कन्भर्ट भइदिरहेको हुन्छ कि मैले मानिराखेको नेताले मैले सङ्गत गर्दा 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 के थाहा पाइसकेको हुन्छु भन्दा मेरो नेताले के कुरा भन्यो भने खुसी मान्छ है भन्ने कुरा मलाई थाहा हुन्छ, अनि म त्यही फ्रेममा कन्भर्ट भइदिन्छु कि। त्यस्तो नेतृत्व होइन कि मैले दुवै कुरा सुन्न सक्ने हुनुपर्छ, मैले सकारात्मक कुरा, नकारात्मक कुरा दुवै कुरा मैले सुनेर मैले थप विश्लेषण गर्नुपर्छ भन्ने नेतृत्व चाहिन्छ।
48 सालपछिका जति पनि हाम्रो महाधिवेशनहरू भए ती महाधिवेशनहरूलाई हेर्ने हो भने गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको बेला होस् अथवा कृष्णप्रसाद भट्टराईले नेतृत्व गरेको बेला होस्, कृष्णप्रसाद भट्टराईले नेतृत्व गरेको बेलामा त धेरै मनोनित पदहरू पनि थिए। मैले अझै गिरिजाप्रसाद कोइरालाको यतापट्टि हेर्ने हो भने चाहिँ गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको बेलामा उहाँको टिम अथवा उहाँको गुटको मात्रै कुरा गर्ने हो भने सबै उहाँले जितेको हुनुपर्ने, उहाँको टिमले जितेको हुनुपर्ने, तर त्यस्तो देखिएन। किनभने कार्य समितिको चाहिँ उहाँसँग बहुमत भए पनि केही त्यस्ता व्यक्तित्वहरू उहाँको विचारभन्दा फरक विचार राख्नेहरू पनि निर्वाचित भएर आएका थिए। भनेको त्यस्तै गरी सुशील कोइरालाले नेतृत्व गरेको बेलामा पनि शेरबहादुर देउवाले जो त्यतिखेर फरक मत राख्नुहुन्थ्यो उहाँसँग जोडिएका थुप्रै चाहिँ नेताहरू जोडेर आएका थिए। भनेको मतलब अहिले शेरबहादुर देउवाले नेतृत्व गरिरहेको यो समयमा पनि उहाँसँग फरक मत राख्नेहरू पनि निर्वाचित भएर आएको हामी देखिरहेका छौँ। भनेको यो चाहिँ मैले गुटको यो ट्रेन्ड चलिरहँदा पनि मलाई एउटा कुरामा चाहिँ अहिले पनि के कुरामा त्यो मतदाताको रूपमा आउनुभएका महाधिवेशन प्रतिनिधिको नेताहरू जो आउनुभएको छ उहाँहरूको विवेकमाथि चाहिँ मलाई के कुरामा अहिले पनि विश्वास छ भने पार्टीलाई कसरी चलायमान गराउने, कति गतिशील बनाउने र कस्तो नेतृत्व चाहिन्छ र जसलाई हेर्दै गर्दा आउने जुन अरू चुनावहरू छन्, जेनरल इलेक्सनहरू हुन्छ, त्यसमा ती अनुहारहरू हेर्दै गर्दा पार्टीमा मतको रूपमा जस्तो आजको दिनमा नेपाली काङ्ग्रेसको मत आएको करिब 30 लाख हो। अहिले पनि पार्टीले नेतृत्व गर्ने हो भने, सरकारको नेतृत्व गर्ने, अहिले पनि लार्जेस्ट पार्टी हुन र एकमना सरकार बनाउने हो भने, सिङ्गल मेजोरिटीको सरकार बनाउने हामीलाई कति मत चाहिन्छ भन्ने कुराको त यो डाटाहरू पनि आइसकेको छ। हामी सिङ्गल पार्टी हुनुको लागि हामीलाई 15 लाख अरू एक्स्ट्रा चाहिँ मतदाता नेपाली काङ्ग्रेसलाई चाहिन्छ भने त्यो 15 लाख मान्छे कहाँ कहाँबाट तान्न सकिन्छ भन्ने कुराको बारेमा जसले यो कुरा यही यसमा काम गर्न सक्छ भन्ने कुराको सन्दर्भमा जसले काम गरिरहेको छ ती मान्छेलाई ल्याउनुपर्छ भन्ने हेर्ने हो भने त ती मान्छेहरूलाई यहाँ स्थापित गराउन त कसले स्थापित गराउँछ त? फेरि आउनुभएका यही महाधिवेशन प्रतिनिधिको नेताहरूले नै हो नि त। यो कुरामा मलाई किन विवेकको उहाँहरूको विश्वास लागिरहेको छ भने हिजोको दिनमा पनि त्यही विवेक प्रयोग गरेर यसरी नेताहरू निर्वाचित भएर आउनुभएको थियो भने अहिले पनि महाधिवेशन प्रतिनिधिको रूपमा आउनुभएका देशभित्रका र महाधिवेशन प्रतिनिधिको रूपमा आउनुभएका विदेश जनसम्पर्क समिति र बापुटार संस्थाका जति पनि नेताहरू आउनुभएको छ उहाँहरूले यो विवेक पुर्याउनुहुन्छ भन्ने लाग्छ। त्यसैले यसरी चिर्न सकियो, यसरी गर्न सकियो भने त्यसले एउटा गुट चिर्ने कुरा तल्लो तहको कार्यकर्ता तहबाट छानेर आएका उहाँहरूले पनि गर्नुपर्छ एउटा कुरा। दोस्रो अर्को अहिले निमाजीले भने जस्तै गुट चिर्ने कुरा चाहिँ नेताहरूले अभिभावकीय भूमिका जुन हुन्छ त्यो अभिभावकीय भूमिका चाहिँ नेताहरूले निर्वाह गर्नुभयो भने त्यसलाई झड्केलो व्यवहार गरिएन भने, आफ्नो कार्यकर्तालाई झड्केलो व्यवहार गरिएन भने त्यहाँ सम्भव छ।
हजुर, अब हामी यो छलफलको लगभग लगभग उत्तरार्धतिर पनि आइपुगेका छौँ। हरिदालाई सोध्न चाहन्छु, जस्तो अब 914 जना महाधिवेशन प्रतिनिधिले गुट देख्नु भनेको सानो नम्बर डेफिनेटली होइन, होइन? किन उहाँहरूले यसो भन्नुभयो भन्ने बारेमा हामीले छलफल लगभग कुराहरू गऱ्यौँ कि काङ्ग्रेसमा गुट कसरी संस्थापक के अरे विस्थापित हुँदै गयो र त्यो कुरा कसरी कार्यकर्ता तहसम्म चाहिँ जरो गरेर बसेको छ भन्ने कुरा पनि गऱ्यौँ। अबको कार्यदिशा जस्तो महाधिवेशनबाट नेतृत्व चयन गर्दा गर्दा इभन महाधिवेशन प्रतिनिधिहरूले यो गुट चाहिँ कम्तीमा स्थायी खालको गुट नहोस् भन्दै गर्दाखेरि पुर्याउनु पर्ने केही विवेकका कुराहरू पनि जोडिएर आउलान्, होइन? अथवा अघि तपाईँले अलिकति भनि पनि सक्नु भएको छ, विधान अथवा छलफलको महाधिवेशन बेग्लै, नेतृत्व चुन्ने महाधिवेशन बेग्लै भइदियो भने पनि त्यो यो अलिकति पार्टीमा भाइब्रेसन आउँछ कि भन्ने कुरा पनि गर्नुभएको छ। अरू थप केही छन् त्यसमा बुँदाहरू?
के अरे धेरै त साथीहरू आइ नै सक्यो होइन। खास गरिकन काङ्ग्रेसमा अहिले समस्या भने वैचारिक बहसकै अभाव हो। पहिला धेरै बहस हुन्थ्यो। अब मैले पनि अब जसरी अघि अजयले भने जस्तै म पनि अब 48 सालदेखि काङ्ग्रेसको लगभग लगभग मैले अझ सिद्धान्त मात्र होइन व्यक्ति व्यक्तिका चरित्र पनि अध्ययन गर्दै आएको कारणले गर्दाखेरि अब कतिपय लेखा पनि होला, अनि त्यो गुटको पनि अब धेरै पटक र धेरै कथाहरू पनि लेखेको कारणले गर्दाखेरि काङ्ग्रेसमा हत्तपत्त यो गुट चाहिँ अन्त्य हुँदैन। अब कृष्णप्रसाद भट्टराईले पनि नसकेको अन्त्य गर्न, गिरिजाप्रसाद कोइरालाले पनि नसकेको हो, झन् अब अहिले पछिल्लो चरणमा आएर सक्छन् भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। तर एउटा चाहिँ के हो भने जब वैचारिक बहसको सुरुवात हुन्छ त्यसपछि धेरै पैसाको चलखेल गर्नेहरू चाहिँ पाखा लाग्छन्, किनभने तिनले लिड गर्दै जान्छन् नि। त्यो लिड गर्ने वातावरण बनाउन सकियो र विचारकै बहस गराउन सकियो भने चाहिँ फेरि पुरानो ट्र्याकमा हिँड्न सक्छ। र अनि अर्को चाहिँ अब काङ्ग्रेसको विगतमा चाहिँ अब एक किसिमको करिस्मेटिक चाहिँ व्यक्तित्व, अघि तपाईँले जुन लोकप्रियता भन्नुभयो नि, त्यो खालले चाहिँ अघि बढेको हो। र अब अहिले चाहिँ जुन पुस्ता शीर्ष चुनाव लड्दैछन्, सभापतिमा लड्दैछन्, अब त्यहाँ त्योको मात्रा कति छ भनेर हेर्ने हो भने चाहिँ अलिक गाह्रो छ। अब पहिलाको चाहिँ एक किसिमले अनुयायी नै बनाएर हिँडेको पार्टी हो नि त। अब बीपी कोइरालाले धेरै अनुयायी नै बनाउनु भएको, कृष्णप्रसाद भट्टराईले पनि बनाउनु भएको। गिरिजाप्रसाद कोइरालाको वैचारिकता कम भए पनि उहाँको सङ्गठन क्षमताको कारणले गर्दा उहाँसँग हिँड्नेहरू पनि धेरै थिए। तर अहिले हिँडिरहेका पात्रहरू चाहिँ के कारणले हिँडिरहेका छन् भनेर यसो हेऱ्यो भने अलिक बढी स्वार्थ देखिन्छ। त्यो विचारको हिसाबले, आदर्शको हिसाबले, त्यो त्यागको हिसाबले चाहिँ कम देखिन्छ। त्यसले गर्दा अलिकति यो समस्या चाहिँ छ। तपाईँले अघि जुन 914जनाको भन्नुभयो, मलाई लाग्छ कतिपय अहिले उम्मेदवारहरू नै तपाईँ कसलाई भोट हाल्नुहुन्छ भने भन्दैन। त्यो कारणले गर्दा यो तथ्य चाहिँ मलाई त्यति धेरै किनभने किन भन्दा कसले फोन गरिरहेको छ, सोधेर मेरो कुरा कसैलाई भनिदिन्छ कि भनेर उसले थाहा छैन भन्ने जवाब दिन्छ सजिलोसँग हामी कहाँ। त्यो मलाई लाग्छ त्यो त्यहाँ आएको 80%, 20% चाहिँ होला, अलिक दुविधा होला, माहौल हेर्ने होला। 80% चाहिँ मलाई लाग्छ लगभग लगभग डिटरमाइन भएर आएको छन्। जसरी चुनाव भएको छ त्यो चुनाव भएको आएको कारणले गर्दा, किन त्यहाँ त भोलि उहाँले अघि भने जस्तो त्यहाँ फेरि फर्केर त जानु छ, भोलि यहाँ उहाँ एउटा पार्टीलाई एउटा गुटलाई भोट हाल्छु भनेर आएको छ, यहाँ चाहिँ अर्को गुटलाई भोट हाल्यो भने भोलि फेरि त्यहीँ फर्किँदाखेरि त उसलाई समस्या पर्न सक्छ। त्यो कारणले गर्दाखेरि त्यो थाहा छैन भनेको त्यो कुरा चाहिँ अन्यत्र लगाइदिन्छ होला भनेर चाहिँ नभनेको हुनसक्छ। मलाई 80%को हाराहारीमा एक किसिमले डिटरमाइन भएरै आएको छन्। र अब गुट चाहिँ अब अन्त्य नगर्ने हो भने चाहिँ काङ्ग्रेसलाई अप्ठ्यारो छ। मतको सङ्ख्या जसरी घट्दै गएको छ, प्रतिशत भनौँ न, त अब 30 लाखको हाराहारी, 30 देखि 33 लाखको हाराहारी त पाउँदै आएको छ। गएको संविधान सभाको चुनाव मात्रै 22 लाख हो होइन। तर त्यो मतलाई चाहिँ बढाउने हो भने चाहिँ यो विचार र अलिकति फरक ढङ्गले, जस्तो अब समस्या के छ भने अब अहिले राज्य संयन्त्र एक किसिमले थिलथिलो भएको छ। अब काङ्ग्रेसले हामी राज्य संयन्त्रलाई चुस्त बनाउँछौँ मात्रै भन्ने एजेन्डा लिने हो भने पनि एउटा माहौल बन्न सक्छ। किन हरेक हाम्रो राज्यका सबै संस्थाहरू यतिखेर हेर्ने हो भने कुनै पनि ट्र्याकमा छैनन्, न्यायालय पनि ट्र्याकमा छैन, संसद छ कि छैन भनेर सोध्यो भने अब तपाईँले अहिले यस्तै प्रश्नावली भने संसद छ भनेर थाहा पाउनेको सङ्ख्या पनि अब कम हुनसक्छ। किनभने गएको दुई वर्ष यता त संसदलाई त एकदम त्यो निर्जीव थलो बनाइएको छ, त्यहाँ त कुनै सजीव त बहस भएको छैन। न 2075 साल असार 17 गते दर्ता भएको विधेयक अझसम्म पास भएको छैन भनेपछि 3-3 वर्षसम्म एउटा विधेयक पास हुँदैन भनेपछि अनि त्यो संस्था छ कि छैन त? त्यो संस्थाले त प्रम्पटली 9 दिनमा त विधेयक पास गरेको त्यही संसद हो। आज 3 वर्ष हुँदा त्यो संसदले एउटा विधेयक पारित गर्न सक्दैन भने त्यो संस्थाको अवस्था के हो? अनि अर्को चाहिँ मलाई अलिकति डर लागेको छ कि त्यो संसदलाई बढीभन्दा बढी उपयोग गर्नु पनि काङ्ग्रेसले हो। त्यो नि उसको त अब एक किसिमले सैद्धान्तिक रूपमै संसदीय व्यवस्थाको चरम पक्षपाती हो, तर संसदप्रति काङ्ग्रेसको पनि उपेक्षा देखिन्छ। अनि किनभने त्यो संसदलाई चाहिँ भर्याङ सरकारमा पुग्ने भर्याङ मात्रै बनाइदिएको छ। त्यसले गर्दा संसदको त्यो गरिमा घट्नु, ओजन घट्नु भनेको त काङ्ग्रेसको लागि अहितकर छ। किन कतिपय कम्युनिस्टहरूको त त्यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर मै रिपोर्टिङ गर्दा पटक पटक म आफैले लेखेको छु होइन। त्यो कारणले गर्दा उनीहरूको त यसप्रति धेरै माया छैन, मोह पनि छैन, उनीहरूको अरू नै बाटो होला। तर काङ्ग्रेसको त आजदेखि होइन, जुन जन्मजातै उसको संसदीय पक्षको हिमायती हो नि, त्यो हिमायती भएको कारणले गर्दा काङ्ग्रेसले संसदलाई जीवन्त बनाउने र संसद मार्फत अरू राज्यका संयन्त्रहरूलाई जसरी चलायमान बनाउने, उसले अब उसको संसदले निगरानी पनि गर्न सक्ने भयो, नियन्त्रण पनि गर्न सक्ने भयो, कतिपय बेला त महाभियोगसम्म लगाउन सक्ने अधिकार संसद छ भने त्यो संसदलाई जसरी निष्क्रिय बनाइएको छ त्यसको घाटा चाहिँ काङ्ग्रेसले नै बेहोर्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दा यी संस्थाहरू बलियो बनाउँछु भन्ने एउटा आवाज समेत उठाउन सक्यो भने पनि माहौल फरक बन्न सक्छ भन्ने हो। त्यसले गर्दा यी संस्थाहरू, लोकतान्त्रिक संस्थाहरूको जुन क्षयीकरण भएको छ विविध कारणले गर्दाखेरि, कतिको त्यसलाई चाहिँ देखावटी मात्रै बनाएको कारणले गर्दाखेरि काङ्ग्रेसले त्यही एजेन्डालाई पनि अलिकति परिमार्जित गरिदिएर त्यो एजेन्डालाई मात्रै बोक्ने हो भने पनि माहौल बन्न सक्छ। अब आउँदो चुनावमा संसदलाई यसरी सिध्याइयो भन्ने कुरा त ल्याउनु पऱ्यो नि त काङ्ग्रेसले। आजसम्म बहसै गर्दैन, संसद त सिध्याइएको छ नि, सिद्धिँदा कसलाई घाटा छ? काङ्ग्रेसलाई घाटा भएको छ। त्यो कुराहरू ल्याउने हो भने पनि आउँदो चुनाव फरक पार्न सक्छ। त्यसले गर्दा विविध खाले सबै खाले चाहिँ यो राज्यका संयन्त्रदेखि लिएर नीतिदेखि लिएर हामी जाने बाटो के हो भन्नेदेखि लिएर चाहिँ त्यो कुरालाई चाहिँ काङ्ग्रेसले एकदम खुलेर, अब कतिपय कुराहरू मन नपर्न सक्छ कतिपय वर्गलाई, त्यो मन नपरे पनि काङ्ग्रेसले त अब आफ्नो नीति त उदारवादी नीति त त्याग्नु भएन। परराष्ट्र नीतिमा सानो सानो कुरालाई अहिले तिललाई कत्रो पहाड बनाइरहेको छ हेर्नु भएको छ होइन। त्यसले गर्दा त्यसको धर्म के हो त्यो बारेमा पनि बहस छैन। त्यो त काङ्ग्रेसले चाहिँ एकदम बहसमा ल्याउनु पर्ने हो, त्यो त बहसमा नल्याएको कारणले गर्दा यो महाधिवेशनमा यी कुराहरू पनि बहस होस्, नीति मात्रै नहोस्। र मैले अर्को चाहिँ प्रतिनिधिहरूले पनि त्यस्तो बहस गर्न सक्ने व्यक्तिहरू छामुन्।
त्यो अब भोलि त आज त गुटमा जितेर आयो होला, तर भोलि त फेरि काङ्ग्रेस त चाहिएला, त्यसलाई पनि, त्यसलाई काङ्ग्रेस चाहिने कारणले गर्दा त्यो काङ्ग्रेसलाई कसले जोगाउन सक्छ, जोगाउने नेतृत्व चाहिँ खोज्नुपर्छ भन्ने।
भनेको धेरैभन्दा धेरै जति धेरै वैचारिक बहस हुन्छ उति धेरै यो प्राविधिक रूपमा नेतृत्व चुन्ने अथवा गुट बनाउने मात्रै होइन कि वैचारिक बहस बढ्यो भने यस्ता गुटहरूको कुराहरू अलिक कम हुँदै जान्छन् भन्ने कुरा।
अनि वैचारिक बहस बढ्यो भने त त्यो पैसाको खेल गर्ने हो त पाखा लाग्छ नि, त्यो पैसाले फेरि सधैँभरि काम गर्दैन। फेरि हामीलाई लाग्छ पैसाले सधैँभरि काम गर्छ, कतिपय बेलामा पैसाले काम गर्दैन। तर हाम्रो नेपालीको एउटा चाहिँ भाव अलिकति भावनात्मक सोच पनि छ कि त्यो भावनात्मक सोचलाई चाहिँ कसरी आफ्नो पक्षमा ल्याउन सकिन्छ, राम्रो व्यक्तित्वको पक्षमा लैजान सकिन्छ भने अलिकति बहस गर्ने हो भने कतिपय त्यहाँ जितेर आएको छन् भने अब एकदम चरम स्वार्थमै छन् त सकिन्न, तर बिच बिचमा रहेको ग्रे एरियामा रहेकाहरू पनि चाहिँ पार्टी त राख्नुपर्छ नि भन्ने खालको माहौल बन्यो भने फरक नेतृत्व पनि आउन सक्छ भन्ने।
हजुर, यही प्रश्न अजयजीलाई नै सोध्न चाहन्छु। सँगसँगै जोड्न खोजेको कुरा चाहिँ के हो भने जस्तो अब हामीले जुन सर्वेक्षण गऱ्यौँ एउटा प्रश्न थियो, यस अब आउने आगामी निर्वाचनमा काङ्ग्रेस अहिलेकै पाँच दलीय गठबन्धन अथवा अन्य कुनै दलसँग गठबन्धन गरेर चाहिँ जान ठिक कि एक्लै जानु ठिक भन्दाखेरि 93% मत चाहिँ होइन काङ्ग्रेस एक्लै लड्नुपर्छ भन्ने कुरा आइरहेको छ। जुन कुरा चाहिँ नेतृत्वले अहिलेसम्म त्यति भन्नको लागि पनि डराइराखेको, अल्मलिराखेको व्यक्ति कुनै कुनै एकाधजनाले भनिराखेको मात्रै कन्डिसन छ, त्यही भन्नलाई पनि नेतृत्व एकदम कसिएको देखिँदैन। त्यस्तो अवस्थामा यस्तो सर्वेक्षणले काहीँ न काहीँ बाटो देखाउन, दिशानिर्देश गर्न अधिकांश कार्यकर्ताहरू के चाहन्छन् त भनेर कार्यकर्ताको आवाज बाहिर ल्याउन पनि मद्दत गरेको छ। पार्ट अफ the सर्वेको कुरा पनि मैले जोड्न खोजेको, किनभने यो सर्वेक्षण गर्नुपर्छ भन्ने कुरा पनि यहाँको महत्त्वपूर्ण जनमत भएको हुनाले यस्ता चिजहरू रिकमेन्डेसन हुन्छन् हुन्नन् अथवा त्यस्तो चिजले नेतृत्वलाई पनि जनमत बनाउनलाई काम गर्छ कि गर्दैन, अथवा थप यहाँको सुझाव पनि केही छ भने त्यो जोडेर।
हजुर, यो सर्वेको हामी जब सुरुवात गरेका थियौँ त्यो बेलामा पनि हामी थुप्रै वर्कसपहरू गरेका थियौँ। त्यो वर्कसपहरूमा पनि यो क्वेसनर बनाउने बेलादेखिका विषयहरू त्यही बेलामा कतिपय नेताहरूसँग पनि हामी सम्पर्कमा हुँदै गर्दा यो यसको जुन आउटपुट जुन आएको छ यसमा पार्टी नेतृत्वका विभिन्न तह तबकाका नेतृत्वहरूलाई जोसँग हामीले सम्पर्क गरेका थियौँ उहाँहरूले यसलाई मतलब चासो राखिरहनु भएको छ। जस्तो हामीले प्रारम्भिक रूपमा अस्ति जुन प्रारम्भिक रिपोर्ट सार्वजनिक गऱ्यौँ त्यो रिपोर्टमा पनि धेरै चासो आएको थियो, विभिन्न ठाउँहरूबाट कलहरू आएका थिए। र अहिलेको झन् हिजोको हामीले जुन अर्को एउटा रिपोर्ट गऱ्यौँ त्यो रिपोर्टमा पनि यो सभापतिको सन्दर्भमा जुन थियो नेतृत्वको सन्दर्भमा त्यसले पनि एक खालको आज विभिन्न पार्टी कार्यालयसँग बसेका बैठकहरूलाई पनि काहीँ न काहीँ यसले प्रभावित पारिरहेको छ भन्ने हामीलाई लागिरहेको छ, किनभने त्यो खालको बहसहरूमा यो विषयहरू इन्ट्री भइरहेका छन् र त्यसको नतिजा भनेको अहिलेको सबैले आफ्ना खालका दाबी प्रस्तुत गरिरहँदा रियल पिक्चरमा के हुनसक्छ होला भन्ने सन्दर्भबाट हेर्ने हो भने यो त्यसैले यस्ता खालका चाहिँ सर्वेहरू चाहिँ राजनीतिक आफ्नो दलभित्र होस् अथवा चाहिँ चुनाव अगाडिका यस्ता सर्वेहरूले काहीँ न काहीँ पार्टीलाई नेतृत्व मतलब एउटा नीतिगत रूपमा निर्णय लिने कुराहरूमा होस् अथवा व्यवहारिक रूपमा कसको बारेमा के छ अभिमतहरू थाहा पाउन सक्यो भने त्यसले त्यो निर्णय गर्ने कुरालाई त्यो उसँग धरातलसँग जोड्न सक्छ होला भन्ने लाग्छ। त्यसैले यस्तो कुराहरूमा आगामी दिनमा पनि पार्टीले यसलाई अझ बढी पार्टी अरू काङ्ग्रेस मात्र होइन अरू दलहरूले पनि यो खालको गर्यो भने हामी अरू छिमेकी देशहरूमा देखिरहेको जस्तै विभिन्न विदेशमा देखिरहेको जस्तै यसले काहीँ न काहीँ एउटा निष्कर्षमा सहज ढङ्गले निर्णय गर्न सहज हुन्छ होला भन्ने छ।
हजुर, केही छ निमाजीको? जस्तो अब गुट लगायतको बारेमा आज हामीले छलफल गऱ्यौँ, किन हाबी छ, कस्तो छ भन्ने कुराहरू होइन। अब नेतृत्व चुन्नको लागि महाधिवेशन प्रतिनिधि साथीहरूले खास विचार पुर्याउने कुराहरू पनि आफैले भनिसक्नु भएको छ। कसैले उहाँहरूलाई सुझाव दिनुपर्ने कन्डिसन पनि छैन। विचार, नेतृत्वको चाहिँ लोकप्रियता, एजेन्डाहरू पनि हेरेर गर्छु भन्दै गर्दाखेरि रियालिटी त फेरि गुट हो भन्ने कुरा पनि यहाँ हामीले कुरा गऱ्यौँ। यहाँको इनपुट केही त्यसमा गुट चिर्न गर्नुपर्ने, विचार पुर्याउनु पर्ने कुराहरू अथवा केही थप?
यो एउटा कुरा के हो भने गुट चिर्ने कुरामा चाहिँ यो हाम्रो चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्ने जो प्रणाली छ, हाम्रो सिस्टम छ, त्यो चाहिँ प्रभावकारी छैन कि। कस्तो खालको छ भन्दा जस्तै जिल्लामा काम गर्छ कार्यकर्ता, जिल्लामै बस्छ, काम गर्छ, सङ्गठन गर्छ, तर त्यसलाई चाहिँ ठ्याक्कै त्यसले काम गरिरहेछ, यसले पार्टीमा कार्यकर्ता बढाएको छ, काङ्ग्रेस बढाएको छ, हामीलाई सङ्ख्या वृद्धि गरेको छ भन्ने कुरा नेतृत्व कहाँ पुगिरहेको हुँदैन। को मात्र नेताको वरिपरि पुगेको हुन्छ भन्दा त्यही गुट मात्रै पुगिराखेको हुन्छ। त्यसले चाहिँ के गर्छ भने फलानु गुटसँग जोडिनुपर्छ, तब मात्र मैले जिल्लामा गाउँमा फर्केर रुटमा बसेर गरेको काम फलानुलाई थाहा हुन्छ, नत्र हुँदैन भन्ने हुन्छ। त्यो हुनाले एउटा स्वतन्त्र एउटा गाउँमा गरेको काम स्वत सिस्टममा केन्द्रमा नेताहरूले थाहा पाउने एउटा माध्यम कार्य सम्पादन मूल्याङ्कन गर्ने उपयुक्त प्रणाली भयो भने बल्ल गुट चिर्न सकिन्छ।
मेरो खासै धेरै कुरा त केही पनि छैन अब, तर यसमा दुईवटा कुरा। एउटा काङ्ग्रेसको आन्तरिक राजनीतिक जीवनमा चाहिँ कता कता क्रियाशील सदस्यताको सङ्ख्या बढाउँदै जाँदाखेरि एउटा थ्रेट चाहिँ उत्पन्न भएको छ। मास बेस्ड पार्टीबाट कतै क्याडर बेस्ड पार्टीमा आएको हो कि है, जब क्याडर बेस्ड पार्टी आउँछ त्यसपछि झन् गुटहरू चाहिँ अझ बढी त्यो रिजिड भएर जाने हो कि, एउटा थ्रेट त्यो है। चिर्नका लागि के गर्ने भन्ने त अर्को पाटो छँदै थियो, तर अर्को थ्रेट चाहिँ त्यसरी बढिरहेछ अहिले। यसको प्रभाव के हो भने जब माओवादी विद्रोह जन्मियो त्यसपछि नेकपा एमाले पहिलेदेखि नै थियो, दुईवटा ठुला प्रतिस्पर्धी दलहरू चाहिँ एक प्रकारको अत्यन्त बढी सङ्गठनात्मक संरचना र हायरार्की भएको र कडा अनुशासनभित्र भएको फेमिनिस्ट सिद्धान्त प्रणाली अन्तर्गत भएका पार्टीहरूको प्रतिस्पर्धामा आउँदाखेरि कङ्ग्रेसले पनि मास बेस्ड क्यारेक्टर चाहिँ बिस्तारै कतै उसँग प्रतिस्पर्धा गर्ने नाममा त्यतापट्टि टिल्ट हुँदाखेरि अलिकति ठुलो समस्यामा काङ्ग्रेस परेको हो कि भन्ने एउटा ठुलो समुदाय छ। र यसलाई चिर्नका निमित्त सँगसँगै त्यहाँ एउटा पाटो पनि छ, आन्तरिक राजनीतिक संवादहरू तीव्र रूपमा सुरुवाती गर्नु पर्यो कि। जस्तो दुई तिन ठाउँमा अघि अजय दाइले भन्नुभयो, दुई तिन ठाउँमा अहिले बैठकहरू भइरहेछन्। जब बुढानीलकण्ठ र चाक्सीबारीमा यति धेरै बैठकहरू हुन्छन् भने त्यही बिचमा चाक्सीबारीको एउटा नीलकण्ठ एउटा नेता चाहिँ बुढानीलकण्ठ पुग्नुभयो अरे भन्ने समाचार बाहिर आइदिँदाखेरि पनि गुट चिर्न त सफल भइन्थ्यो होला नि त। सामान्य त्यो प्राविधिक भनौँ अथवा त्यसलाई चाहिँ एक प्रकारको राजनीतिक गतिविधिको एउटा पार्ट हो, के नै हुन्छ र कर्टेसी कल नै गरे पनि के बिग्रिन्छ र, आम कार्यकर्तालाई एउटा म्यासेज त जान्थ्यो नि। त्यति पनि गर्न नेताहरू सक्नु भएन भने चाहिँ यो गुटको रिजिडिटी चाहिँ यो बढ्दै जाने सम्भावना झनै देखिन्छ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले खास गरी अब यो सुरुवात हो, पहिलोपटक सर्वेक्षणबाट कार्यकर्ताहरूले के खोजिरहेका छन् पार्टीलाई भन्ने एउटा यो पहिलो गर्दै गर्दा अब यस्ता सिरिजहरू अगाडि पनि अगाडि बढ्लान् होइन। जेनरल इलेक्सनसँग सम्बन्धित रहेर पनि अरू खालका सर्वेहरू होलान्। सर्वेबाट आएको डेटामा छलफल गर्ने र त्यो डेटा किन यसो गरिरहेछन् भन्ने बहसको सुरुवात गरेका छौँ। आइदिनु भयो यहाँ, धेरै सबैजनालाई धेरै धेरै धन्यवाद।